सुनसान भयो, सुनसान भयो। एकजना बोलिसकेपछि फेरि धेरैजना बोल्नुहुन्छ फेरि।
कुरो चाहिँ म त्यही भएर म माथि नाइ नहुने के, यो देश पनि मैले सम्हाल्न पर्ने।
हो प्रकाश दाइ, तपाईँ बोलिसकेपछि अरू तात्ने, तपाईँ सेलाउँदा अरू सेलाउने।
हेर्नु हेर्नु शिवप्रसाद, हेर्नुहोस् हेर्नुहोस्, देश पनि मैले सम्हाल्न पर्ने, बजेट भाषण नि मैले भने सर, मैले 7 भनेको थिएँ, उनले 6 भने, अनि अलि डराएँ होइन, अलि डराएँ, ठिकै छ, तैपनि मेरो 85% फर्स्ट क्लास भइसक्यो।
यो हो,
मैले 12 नि भन्न सक्थेँ, 4 पनि भन्न सक्थेँ, 3 पनि भन्न सक्थेँ, किन भन्दा 2.87 थियो आजको इकोनोमिक ग्रोथ त। तर मैले आफ्नो कन्फिडेन्स ल्याएर भने। हेर्नु, अब म माथि हुँदै म देश सम्हाल्न पर्ने, अनि मैले समाज पनि सम्हाल्न पर्ने, बाटोमा हिँडेको ट्राफिक पनि मैले सम्हाल्नु पर्ने।
अब
ट्राफिकमा गयो भने अब त्यहाँ पनि शिक्षा मैले दिनुपर्ने। हेर्नुहोस्, शिक्षा मैले कतिलाई दिन्छु थाहा छ? मोटरसाइकलहरूलाई दिन्छु। ए भाइ, कति हतार भयो तिमीलाई, कहाँ जानु छ, के छुट्या छ, ल भन भाइ भनेर झ्याल खोलेर भन्छु मैले। यस्तो ठोकिने गरेर आउँछ, मैले अलिकति आँखा चिम्ल्यो भने त फिनिस, डाइरेक्ट फिनिस, डाइरेक्ट पिलिक्कै हुन्छ, माया लाग्छ।
पिक्लिक्कै।
प्रकाश भाइ,
हजुर,
मलाई दुईटा कुराको डर लागेको थियो, दुईटा कुरा आएन। एउटा त्यो 39%को करको एउटा भूत थियो, प्लस अर्को भनेको
त्यो त अहिले उसले पढ्दै हुनुहुन्छ त, हाम्रो सिपिजीले पढ्दै हुनुहुन्छ नि त, सिपिजीले पढ्दै हुनुहुन्छ।
अर्को त्यो जुन कर्जा, लघुवित्तको कर्जालाई चाहिँ जुन 46 अर्ब रुपियाँ छुट्याएर पुरै रकमसहित जुन अनलाइन मिडियाहरूले लेखेका थिए, त्यो कुरा चाहिँ एकदम भ्रामक रहेछ।
हजुर,
त्यो भ्रामक कुरा चाहिँ आएन। कर्जा छुट दिँदाखेरि अलिकति लघुवित्त, रिटेल लघुवित्तहरूलाई अलिकति तपाईँको ह्याम्पर पर्थ्यो, त्यसले गर्दाखेरि लघुवित्तमा सेक्टरमा अलिकति केही चाम घट्थ्यो कि भन्ने मलाई आशंका लागेको थियो, त्यो आइदिएन। समग्रमा भन्नुपर्दाखेरि मैले चाहिँ त्यस्तो नराम्रो देखिनँ है, राम्रै, मतलब नराम्रो आएन, त्यसमै खुसी हुनुपर्ने हुन्छ।
अब होइन, राम्रो नि आएन नराम्रो नि आएन भनौँ न, अब it is neutral. हामीलाई केही अब यस्तोमा आउनु पनि हामीलाई धेरै कुरा आउनुपर्ने नि खासै केही छैन। अब त्यस्तो अब जे जे आउनुपर्ने हाम्रो लागि त most more important is monetary policy होइन। अब यसमा अलिकति
बजेटमा त हामीले आश पनि गर्नु भएन नि त, मोनिटरी पोलिसी आउनै बाँकी छ। मोनिटरी पोलिसीमा खुकुलो पार्दै गएको छ रिभ्यूमा।
हो, त्यसमा जे जे आउनु पनि हामीलाई अलिकति चाहिँ एउटा के भन्छ, एउटा अध्याय नै हाम्रो लागि हुन्छ स्टक मार्केटको।
होइन, बेस लाइन त यसैमा बनाउनु पर्यो नि।
हो, यसैमा बनाउनु पर्यो, बेस लाइन त यसैमा बनाउनु पर्यो, तर बेस लाइन 6% इकोनोमिक ग्रोथको बनाउनु पर्यो।
यस्तो भने के अरे तपाईँको
हेर्नु, 6% इकोनोमिक ग्रोथको बनाउनु पर्यो। मैले त 7% प्रोजेक्ट गरेको थिएँ।
अनि बेस लाइन सर त्यो त्यही त, जस्तो हामीले चाहिँ राष्ट्र, एकछिन है प्रकाश सर, हामीले चाहिँ राष्ट्र ब्याङ्क चाहिँ हाम्रो बजारसँग के रिलेटेड छ, किन उसलाई गाली गर्नु पर्यो, किन उसँग आशा राख्नु पर्यो भनेर चाहिँ मुखले बोल्ने। अनि त्यो भने हाम्रो अर्थ मन्त्रालयसँग बजेटसँग रिलेटेड छैन, खासै आशा गर्नुपर्ने होइन, गर्नुपर्ने चाहिँ बजेटसँग आशा गर्नुपर्ने हो त। यसले बेस लाइन त बनाइदिनु पर्यो त।
हो नि, that's true,
बेस बनाइदियो भने पो त्यही आधारमा चाहिँ मोनिटरी पोलिसी पनि त्यही अनुसारको लचकता ल्याउँछ त।
that's true. All the monetary policy will be no, all the Ajayji, Ajayji, Ajay, Ajayji, Ajayji, stop, stop, stop.
अनि जस्तो अझै यता सुन्नु न, अर्थमन्त्रीले चाहिँ कस्तो गरे,
Now I summarize here. All the monetary policy will be guided by the fiscal policy. Finish. This is the take home message for you all you package. All the monetary policy will be guided by the fiscal policy. Finish. I stop here. भन्नुहोस् आशिषजी।
म पनि सोधेँ उल्टै दाइसँगै सपोर्ट गरेर। तर फिस्कल पोलिसीलाई कसरी हेर्नु भएको छ ल भन्नुहोस्।
त्यही त फिस्कल
तपाईँहरू बहुत बोल्नुहुन्छ होइन, फिस्कल पोलिसीलाई कसरी हेर्नु भएको छ?
पोलिसीबाट गाइडेड हुने भएपछि त अनि अहिले चाहियो नि के फिस्कल पोलिसीमै चाहियो त बेस त के गर्ने हो भनेर। अनि मन्त्रालय आफू नियुक्त हुने बित्तिकै तालुक विभाग।
माग्यो, कति एक हप्ता टाइम दियो त यसले सुझाव लिए पछाडि केही न केही बेस लाइन बनाइदिएला, केही आधार खोलिदिएर केही ढोका होला, केही न केही त होला भनेको त खोइ त कागलाई बेलपाको हर्ष न बिस्मात भने जस्तो यहाँ जे जे गरे पनि यो चाहिँ कर्मकाण्डी रूपमा हरेक बजेटमा पढ्दै आइएका कुरा हुन्। 3-4वटा बजेट हेर्नुहोस् अनि यो पुँजी बजार सुधार, यो नेप्से
होइन अशेषजी त्यो भन्नु मिलेन। अहिले हाम्रो अशेषजी पाउनु अशेषजी हाम्रो सिपिजीले अहिले हेर्दै हुनुहुन्छ त्यो एनएक्स आएको छ नि त।
दाइ मै सोध्छु नि दाइ प्रश्न मलाई। दाइ डिफेन्सै नगर्नुहोस् कि यिनीहरूसँग डिफेन्सै नगर्नुहोस्। मै सोध्छु दाइ एसएससीलाई, तपाईँले आजको बुल मार्केटमा, आजभन्दा 5 वर्ष अगाडिको बुल मार्केटमा पख्नु दाइ एकछिन पख्नु, तपाईँ पनि पख्नु एकछिन, कहिले काहीँ त एकछिन पख्नु।
पख्नु न पख्नु, एनएक्स आइरहेछ, हाम्रो सिपिजीले हेर्दै हुनुहुन्छ। पख्नु न सञ्जयजी, पख्नु न सञ्जयजी, पख्नु न सञ्जयजी, पख्नु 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 न पख्नु। अनि हाम्रो सिपिजीले हेरिरहनु भएको छ त एनएक्स सिपिजीले आएर एकदम जस्तो लेखाएको छ त्यस्तै खरर पढ्नुहुन्छ के।
म यो प्रश्न उहाँलाई राखेँ क्या, 5 वर्ष अगाडि मार्केट।
पख्नु न, सिपिजीले आएर
ओहो छ, थुप्रो छ, थुप्रो
सिपी सरलाई एकछिन भन्न दिनु न हौ।
खरर पढ्नुहुन्छ क्या, यहाँ आएर
ए दाइ प्लिज पहिला
थुप्रो छ भने
पढ्नुहुन्छ के।
मलाई बोल्न दिनु न।
थुप्रो यो त
सुन्नु न दाइ, उहाँलाई मैले प्रश्न राखेँ के भन्दाखेरि 5 वर्षको बुल मार्केट अगाडि चाहिँ तपाईँले यो बजेट भाषणलाई कसरी हेर्नु भएको थियो त्यतिखेर बोलेको, र आजको 5 वर्ष पछाडिको बजेट भाषण अथवा चाहिँ बुल मार्केटको बजेट भाषण, साइडवेज मार्केटको बजेट भाषण र अहिलेको बजेट भाषणलाई तपाईँले कसरी बुझ्नु भएको छ ल बताइदिनुहोस्। ल तपाईँ प्रश्न त राख्नुहुन्छ होइन, खुब राख्नुहुन्छ, बहुत जान्ने हुनुहुन्छ तपाईँहरू, बताइदिनुहोस् ल। एकदम तपाईँहरू विद्वानहरूले मलाई बताइदिनु पर्यो ल प्लिज। ल दाइ प्रश्न मैले गलत राखेँ भने भन्नुहोस् दाइ, दाइले पनि एन्सर दिए हुन्छ।
छोडेन है, छोडेन।
मैले किन्दिनँ, मैले किन्दिनँ, किन्दिनँ,
हामीले सिपी
यस
मैले किन्दिनँ,
सरको
दिन्न भन्नुहोस् न, किन दिनु पर्यो हामीले किन दिनु पर्यो यिनीहरूलाई?
मैले किन्दिनँ, मैले किन्दिनँ।
यस ल तपाईँहरू प्रश्न राख्न आउनु भएको छ माथि होइन, यति भनिदिन्छु कि 5 वर्ष 6 वर्ष अगाडिको बुल मार्केटमा आउँदाको बजेट भाषणले चाहिँ के सम्बोधन गरेर के भएको थियो, त्यस पछाडि के हुँदै गयो तपाईँहरूलाई थाहा छ।
हो
त्यो लास्टमा चाहिँ के थाहा छ भन्दा मार्केट घट्ने बेलामा चाहिँ सबभन्दा पहिला चाहिँ यो तपाईँले त्यो नियामक निकाय छ नि हाम्रो, त्यसले चाहिँ त्यो यतिवटा लिस्टिङ गर्थ्यो, यतिवटा लिस्टिङ गर्थ्यो, त्यस पछाडि आएर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ क्याप लगाइदियो। त्यति थाहा छ तपाईँहरूको दिमागमा, त्यही सेट गर्दैछ जिन्दगीभर, जिन्दगीभर सेयर मार्केटमा बस्ने मान्छेलाई त्यही सेट गरेको छ। तपाईँहरूले के बुझ्नु भएको छ र के जान्नु भएको छ त्यो मलाई सिकाइदिनुहोस् आज ल। म पनि एकचोटि सिक्न मन लाग्यो मलाई पनि तपाईँहरूले जानेको कुरा, त्यो 6 वर्ष अगाडिदेखि अहिलेसम्मको।
सञ्जय दाई, प्रकाश दाईलाई तपाईँले यस्तो भन्नुभएको, तपाईँहरूले के जान्नु भएको छ र?
सञ्जय होइन, यस्तो सञ्जय दाइले खोजेको कुरा के हो भन्ने कुरै बुझिएन क्या। तपाईँले खासमा सुन्न खोजेको चाहेको कुरा के हो, प्रष्ट हुन खोजेको कुरा के हो, के आयो के आयो नै बजेट त दस्तावेज हो कुनै कुरा। यता सुन्नु सञ्जय दाइ, सुन्नु न, सुन्नु पहिला त सुन्नुहोस् न हौ, सुन्नुहोस्। अनि बजेट भाषण त तपाईँको सरर पढ्यो, थप्ने कुरा मात्रै थप्यो, नभए सबै कुरा कर्मकाण्डी रूपमै आयो। यो अहिले पनि त्यही आयो, पहिला पनि त्यही आयो, फेरि फेरि पनि त्यस्तै आउला।
बजेट आउनु ठुलो कुरो होइन, कार्यान्वयन हुनु ठुलो कुरो हो, कार्यान्वयन हुनुपर्छ।
नयाँ कुरो के का नै यो आयो भन्ने कुरो चाहिँ केही पनि छैन, नपाउनु।
ल तपाईँको बुल मार्केटमा त्यसो भए बुल मार्केटको बेलामा बजेट भाषणले के सम्बोधन गर्दा थियो? ल तपाईँले त्यो प्रश्न राखेँ मैले, के सम्बोधन गरेर बुल मार्केट?
होइन त्यो सञ्जयजी पाउनु। हाम्रो रमिताजीले उहाँ पुरा रमिता हेरेर आउनु भएको छ। रमिताजीले हेर्नु, रमिताजी अब डाइरेक्ट अब चाहिँ पख्नु न त सञ्जयजी, पख्नु न, पख्नु पख्नु, wait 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 wait, पख्नु न, पख्नु न, पख्नु न, पख्नु।
अनि सेयर बजारलाई चाहिँ के अरे राष्ट्र ब्याङ्कबाट चाहिँ अलग हुने हो, त्योबाट टाढै राख्ने हो भने यो या।
मुखै खुल्नु पर्ने कन्डिसन आएला यार, मुखै खुल्नु पर्ने कन्डिसन आएला।
यहाँ रमिताजीले यहाँ कत्रो रमिता हेरेर आइसक्नुभयो, उहाँ पुरा डाइरेक्ट फिनिस के संसदमा गएर पुरा उ गरेर आइसक्नुभयो रमिताजी।
रमिताजी हुनुहुन्न, यहाँ हुनुहुन्न प्रकाश दाई, रमिताजी हुनुहुन्न,
रमिताजी, कमलजी भन्नुहोस् त, डाइरेक्ट भन्नुहोस् त।
रमिताजी हुनुहुन्न प्रकाश दाई, यहाँ रमिताजी हुनुहुन्न, तपाईँ नझुक्किनुहोस्।
हो, डाइरेक्ट फिनिस हो। ए
फिनिस।
प्रकाश दाइ, रमिताजी खोइ? तपाईँ खालि रमिता रमिता भन्ने यार, खोइ रमिता?
होइन, he has good sense of humor. That is the only thing I like about you all package. Who has good sense of humor, I love him. Otherwise, I don't care much. I don't need any technical knowledge or any knowledge from you guys. Directly speaking.
यस्तो ए कमल पन्थी सरले के लेख्नुभयो भने बुझ्नु केही छैन, बजेटको लाइन माथि बसेर हावा गफ दिएका छन् भनेर। कमल सर तपाईँ माथि आउनुहोस्, बुझे मान्छेहरू बुझाइदिनुहोस्, हामी नबुझ्नेहरू माथि हुँदै गर्दाखेरि बुझ्नेहरू
हो, डाइरेक्ट कुरो त्यो हो के, डाइरेक्ट कुरो त्यो।
हुन्छ।
जसलाई बोल्नु छ आउनुहोस्, नयाँ voice, no Old voices, okay? बुढो भोइस कसैले सुन्नु।
मिस्टर प्रकाश सर, के हो, के भयो?
यस परिवर्तनजी, यस।
भयो के ल भन्नु।
पुरानै भोइस हो, पुरानै भोइस हो।
यो भयङ्कर बुझ्छु भन्नेलाई फेरि यही अहिले नबुझ्ने बोलेको जतिको पनि बुझ्न आउँदैन र।
तपाईँ नयाँ भोइसलाई पहिला पक्नु पक्नु परिवर्तनजी, पक्नु पक्नु, वेट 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 परिवर्तनजी, पहिला नयाँ भोइस कोही पक्नु न पक्नु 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 न पक्नु पक्नु न
के भयो भयो चाहिँ के हामी नयाँ हो, म लास्ट टाइम नयाँ छु नि त। एक प्रकाश सरले याद गर्नु भएन, म एक हप्तापछि क्लब हाउसमा आज आएको, तपाईँले कसरी चाहिँ मलाई चाहिँ म कहाँ थिएँ भनेर तपाईँले सोध्नुभयो एकपटक, एकचोटि सोध्नु भएन तपाईँले मलाई कहाँ छ भनेर नै सोध्नु भएन।
हो हो, पक्नु न परिवर्तनजी, पक्नु न पक्नु न परिवर्तनजी, पक्नुहोस्, पक्नु न। म हिजो पक्नु पक्नु अहिले कोही नयाँ हाम्रो अहिलेसम्म यहाँ यो माथि आएर नबोलेको कोही हुनुहुन्छ, बोल्नलाई आफ्नो मनमा विचार राखेर आउनु भएको छ?
म छु। म प्रतिशतको चाहिँ बियरको मूल्य बढ्यो।
अब तपाईँहरू
प्रति
कति रे?
बढी बढी कुरा नगर्नु है। मैले चाहिँ खालि के गरिदिएँ भने I'm equal opportunity employer.
कति हो सिप्रो? कति पर्सेन्ट हो?
Do you understand that? I'm equal opportunity employer.
होइन, यस्तो 60 रुपियाँ बढ्यो प्रकाश दाई, तपाईँको खाने बियरको मूल्य 60 रुपियाँ बढ्यो, अब के भन्नु?
पक्नुहोस् न, पक्नुहोस् न सिप्रो बजार, पक्नुहोस् न, पक्नुहोस्। पहिला हाम्रो यहाँ कसैले केही भन्न आउनु भएको छ, उहाँहरूको मनमा कुरा छ, त्यो भन्नु दिनुहोस् न, भन्न दिनुहोस् न पहिला।
तर अन्याय हो प्रकाश सर, तपाईँलाई र मलाई अन्याय भयो। 60 60 रुपियाँ कसरी थप्ने? 120 जान्छ दुइटा नि।
अब रेस्टुरेन्टमा त त्यो डबल बनाइदिन्छ भन्दा झन्डै अर्को 150 रुपियाँ बढाइदिनु भयो तपाईँहरूलाई।
अनि 300 300 जाने भयो त।
पक्नु न, पक्नु न परिवर्तनजी, पक्नु न। Wait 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 for 3 minutes. Let हाम्रो कोही नयाँ कोही मान्छे आउनु, पक्नु न त, ए ल्याङ ल्याङ गर्नुहुन्छ तपाईँहरू।
भनेपछि एचडिएलको प्राइस घट्ने भयो नि त अब कि के हो यो?
कोही नयाँ हाम्रो यो रुममा आउनु भएको छ, आफ्नो ओपिनियनहरू राख्न चाहनुहुन्छ, उहाँलाई मैले उहाँहरूलाई I give priority to them.
ए प्रकाश सर नमस्कार। प्रकाश सर नमस्कार।
I shut up all you old faces.
दाइ म नयाँ हो है, म बोल्छु अब।
पुरानो नयाँ मान्छेलाई okay, please come up, express your opinion as it comes to your mind. Manipulate नगर्नुहोस्, कसरी गर्नुभयो त्यति मात्र सोच भन्नुहोस्। नयाँ हाम्रो
म भनिदिन्छु
हेलो प्रकाश सर नमस्कार।
नयाँ भोइस
प्रकाश दाई।
नमस्कार प्रकाश सर।
पक्नु न त अब तपाईँहरू no no old voice, I don't, I finish it.
पहनु भन्दा भन्दै मान्छे बोलिसक्थ्यो, पहनु भन्दा भन्दै मान्छेले बोलिसक्थ्यो।
होइन, अहिले अब now I no I have the control, I have the control, I have the control now.
होइन, बोल्न दिनु।
Please, I welcome all of you new voices. I stop here.
दाइ, यो मार्केटमा सिक्न जरुरी तपाईँ हामीलाई पनि छ नि त।
हेलो।
No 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 old voice please.
होइन, ओल्ड सिक्न जरुरी छैन
अब new voice
No,
तपाईँ।
okay.
hi singer, hi singer, hi singer.
A परिवर्तन सर, तपाईँ आजसम्म बानेश्वरमा भएको
दाइको लास्टै ओल्ड भएछ।
अब
बानेश्वरको मान्छे
ओ Sanjay Sharmaji, no old voice okay.
तपाईँहरू यहाँ
तपाईँ मलाई भेट्नुहुन्न भने तपाईँले चाहिँ
म झारिदिएँ है तपाईँलाई, म तपाईँलाई झारिदिइहालेँ है। अब भएन।
पक्नु न परिवर्तनजी, परिवर्तनजी, wait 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 wait.
दुर्गा म्यामले भनिसक्नुभयो कि।
हाम्रो सिङ्गरजी, हाम्रो नयाँ भोइस हुनुहुन्छ। Hi सिङ्गरजी, how you feeling now?
नमस्कार Prakash Sir, नमस्कार।
नमस्कार, how you feeling now?
hello.
हजुर, how you feeling now?
यस्तो छ सर, मैले खास मैले प्रकाश सरसँग बुझ्न चाहेको हो होइन, मैले प्रकाश सरलाई धेरै लामो समयदेखि सुन्दै पनि आएको छु।
हजुर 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 हजुर।
अनि यो आज हाम्रो बजेट भाषणमा यो
कहाँबाट हुनुहुन्छ हजुर? कहाँबाट हुनुहुन्छ ब्रदर?
म रातो पुल छु सर, रातो पुल सर।
कहाँबाट हो? ए भन्नुहोस् भन्नुहोस् न भने अब यहाँ
अनि यो हाम्रो बजेट भाषणमा के के चेन्ज आयो, के के जुन हामीलाई त्रास देखाइँदै थियो, यो कुरा पोजिटिभमा आयो कि नेगेटिभमा आयो?
के हो त? भोलि ससुरालीमा भेटौँ भन्नु।
त्यो सबै देखावटी त्रास थियो।
हेलो।
हेर्नुहोस् सिङ्गर ब्रदर, देखावटी त्रास
अस्ति मैले
हजुर।
थियो त्यो।
बेचिहालेँ, अब मेरो स्टक मैले माथि गएर किन्न पर्ने भयो, त्यसको क्षतिपूर्ति कसले दिन्छ प्रकाश सर?
पक्नु न, पक्नु न, पक्नु नवराजी, नवराजी, म छु क्या, म छु नवराजी। पहिला हाम्रो सिङ्गर ब्रदर नयाँ भोइस, हामीले I need to address him. हामीले के भने I need to address him.
एकदमै एकदमै। हजुर।
अब के आयो के आएन भन्ने कुरामा चाहिँ हेर्नुहोस्, अब त्यस्तो खासै केही अहिले सिपिजीले त्यो एनेक्सहरू चाहिँ पढ्दै हुनुहुन्छ। हाम्रो पक्नु न त फेरि, ओ my God, सुन्नु न पहिले।
प्रकाश दाइ, के छ हालखबर?
तपाईँको क्यान्डलवालालाई।
त्यो अरुणजी भयो भने चाहिँ म छोडिदिन्छु, डाइरेक्ट छोडिदिन्छु अरुणजी।
Mr.
हो
Prakash, I'm here to promote your wine brand. Can you look into it?
होइन होइन होइन, यस्तो छ, प्रकाश सरलाई एकैछिन बोल्न दिनुहोस् न।
Prakash दाइ।
अब यो हामी नयाँ नयाँ नै हो, नयाँ भन्दा पनि 2-3 वर्षदेखिको हो, तर बोल्नमा चाहिँ हामी नयाँ नै, त्यही भएर जिज्ञासा राखेको हो।
हो, त्यही त्यही भएर हो। ए मैले भने
प्रकाश सरबाट धेरै कुरा।
होइन, कुरा के भने हेर्नुहोस् ब्रदरहरू, अब यसको हावाहरू अस्ति जस्तो हिजो अस्ति जस्तो आएको थियो, भोलि पर्सि यसको हावा चलिरहन्छ नि। यो हावाको पछाडि अहिले त्यसलाई तात्विक असर गर्ने कुनै चिज पनि अहिलेसम्म मैले सुनेको छैन। हाम्रो सिपिजीले पछि त्यो एनएक्स आएपछि म यहाँ पढेर सुनाउनुहुन्छ हाम्रो सिम्पल माथि के
हजुर।
आइसकेको छ सर, सरी मैले इन्टरप्ट गरेँ है सर।
फर्स्टमा हुन्छ नि।
आइसकेको छ सबै, त्यो एमओएफमा गएर चाहिँ हेरे हुन्छ होइन, अपलोड गरिसकेको छ।
एकचोटि
के के आएछ हाम्रो स्टक
अब
इम्पोर्टेन्ट
मार्केटलाई असर गर्ने त्यो विधेयकमा?
अहिलेसम्म चाहिँ मैले केही देखिनँ सब हेरेँ होइन। अब यस्तो छ के सर, भन्न सकिनँ किनभने नि यसपालि अलिक फरक ढङ्गले राखेको छ, सबै अनुसूचीमा राखेको छ। अनि फलानु
हजुर।
असर गर्ने नभन्नु, प्रभाव पार्ने भन्नुहोस्।
ऐनको दफा 57को एकछिन है सर, एकछिन न सर, एकछिन सुन्नु न।
शून्य बानी विकास गर्नुहोस् न तपाईँहरू।
दफा उदाहरणको लागि दफा 57को यो व्यवस्था झिकिएको छ, त्यो 10लाई 5 गरिएको छ, त्यसको सट्टा 6 भनेको कुरालाई हटाइएको छ भनेको छ। त्यो पुरानो ऐनको दफा पनि पल्टाएर नहेरिकन चाहिँ यो केही छैन होइन। तर तोकेर चाहिँ केही सेयर मार्केटसँग तोकेर राम्रो नराम्रो भन्ने कुरो चाहिँ मैले देखिनँ सर, देखिनँ भन्नु पर्यो, छैनै भन्न पनि सकिएन किनभने अब छुट्या हुनसक्छ है। अलिकति माथि अलिकति पढ्ने कुरो अघि पढिदिएँ।
यसमा केही
ल फिनिस,
हजुर
अब यसमा भोलिको दिनमा फेरि हिजो अस्ति त्रास देखाए जस्तै केही अंशहरू बाँकी छन् कि छैनन् कि यसलाई च्याप्टर क्लोज नै गरेको छ, के गरेछ सर?
you're finish. ल होइन, हेर्नु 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 सिङ्गर ब्रदर, यसमा चाहिँ के हुन्छ भने कतिजना हामीले पक्नुहोस् पक्नु, stop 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 stop.
पोजिटिभ कुरा छ नि प्रकाश बा, पोजिटिभ कुरा आयो नि त आज। ल भन्नु त।
मैले कतिजना कस्तो हुन्छ नि, हामी कतिजना चाहिँ यो हल्ला हल्लामै
पोजिटिभ कुरा एउटा देखाउन, को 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 हो पोजिटिभ भन्ने मान्छे देखाउनु त।
बा चाहिँ भन्नु तपाईँले। प्रकाश।
ल पोजिटिभ भनेको म हो। ल सुन्नुहोस् सर, तपाईँको हातमा पैसा छैन भने
हेलो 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 hello, हो
तपाईँहरूले
सेयर छैन भने अरूले त्यो भन्न सक्नुहुन्छ।
हो
पोजिटिभ कुरा चाहिँ के छ भन्दा सुन्नु, तपाईँको एउटा लिमिटभन्दा माथि पुँजी भएकोले चाहिँ सेयरमा ल्याउनु पर्ने हो, आइपिओमा ल्याउनै पर्ने भनेपछि त्यो 1% भए पोजिटिभ हो।
सटअप हो। यो 69-80मा आएको प्रावधान हो हजुर। 69 र 79 र 80को बजेट खोलेर हेर्नु, 34 नम्बर बुँदामै छ।
हो।
ल 2-3 वर्ष अगाडिको कुरा ल्याएर आज कुरा गर्नुहुन्छ।
ए यो 68 सालमा आएको कुरो हो, यो 68 सालमा आएको कुरो हो। के को चाहिँ 79 र 80, 68 साल, 2068 सालमा आएको कुरो,
तपाईँको सार्वजनिक संस्थान यो गर्ने यो गर्ने 2008देखिको कुरा अहिले ल्याउनुहोस् के यो कुराहरू, यो नयाँ बच्चाहरूलाई सुनाउनु,
2068 सालको बजेटमा नि छ, 2068 सालको बुँदा नम्बर हेर्नु।
हो गुगल। ल अर्को कुरा के बुझौँ भन्दा जसले नेगेटिभ भन्छ नि आज उसकोमा सेयर छैन, जसले राम्रो भन्छ उसकोमा सेयर छ।
हामीलाई सोध्नु ल भन्नु।
ल त्यति हो।
नेगेटिभको कुरा छोड्नु होइन, पर्सेन्ट तपाईँको पुँजीगत खर्च पनि नतोकेको हो, 80% तपाईँको के अरे सबै भुक्तानी र तलब भत्तामा जाने, 1 खर्ब 50 करोडको के 50 अर्बको एराउन्डमा तपाईँको वृद्धहरूलाई दिने, जहाँ चाहिँ जो सबल मान्छे छ तिनीहरू सुधार कार्यक्रम खै आर्थिक सुधार वर्ष भनेर घोषणा गरेको छ यो वर्षलाई है।
ए, के कुरा गरे भने त्यस्तो
हामी किनभने ग्रोथ गर्छु भने 6%को टार्गेट राखेको छ। लास्ट इयर पनि बजेट रिभाइज गरेको हो। अब यसपालि पनि तपाईँको 17-18 अर्बको के अरे खर्बको बजेट निकाल्दाखेरि तपाईँको सबै ठाउँमा 30% 40%ले ओभर एलोकेट गरेर हालेको छ। अब तपाईँको आधी खर्च गर्न सक्छ सक्दैन त्यो अलग कुरो।
मेरो सानो प्रश्न र जिज्ञासा पनि छ, कृपया सुनिदिनु। के छ भन्दा जस्तो दैनिक हामीले सुन्दै गर्दाखेरि भोलिको दिनमा के हुन्छ भन्ने मोटामोटी सम्भावना होइन, यही नै हुन्छ भन्ने त कन्फर्म भएन, तर मोटामोटी भोलिको दिनमा बजेट भाषणको भोलिपल्ट आजको स्थितिले गर्दा के कस्तो असर पर्छ अलिकति जान्ने बुझ्ने कुनै सरले अलि यसको डिफिनेसन अनुसार केही गरिदिनु न, के छ?
हाम्रो यसमा न्यान्सीजीले अलि जान्नु भएको छ, न्यान्सीजीले अलि जान्नु,
होइन होइन, यो आर्थिक विधेयकमा के आयो, केही आयो? मैले त केही सुन्न नि पाइनँ, म त 5%तिर लागेँ प्रकाश सर भनेर भन्दै
हाम्रो न्यान्सीजीले जान्नु भएको छ, हाम्रो सिङ्गर ब्रदरको न्यान्सी।
यस्तो छ क्या सर?
जान्नु हुने कुनै हजुर
हुन्छ, अब नान्सीजीलाई सोध्नु भएको छ, ठिकै छ होइन। यो अनुसूचीहरूमा नि जस्तो चाहिँ म एउटा उदाहरणको लागि म दिन्छु कि अर्को ऐन नहेरिकन भन्न सकिँदैन भनेको दफा 21को उपदफा 1 को खण्ड खको प्रतिबन्ध वाक्यांशमा तर भन्ने शब्दपछि यो राखेको छ भनेपछि के बुझिन्छ त्यसले?
हजुर हजुर हजुर
पुरानो ऐन पल्टाएर हेर्नु पर्यो। यो अनुसूचीहरू यसै राखेको छ क्या ठाउँ ठाउँमा। दफा 57को 1मा प्रतिबन्ध वाक्यांश थपिएको छ भनेको छ।
हजुर।
अब 57मा के थियो त्यस्तो यस्तो गरे हुनाले यो अहिले यो डिटेलमा अध्ययन नगरिकन हतारमा केही भन्न सकिने छैन कि यस्तो छ।
त तलबाट त्यो अपूर्व भन्नेलाई बोलाएर ल्याउनुहोस् त, खालि मेसेज लेखेर।
अनि हाम्रो यो प्रकाश शरण महतले गरेको त्यो लाछाप सहितको जुन आएको थियो नि लेटर, त्यो लेटर एक वर्षको लागि मात्रै आउने हो, त्यसपछि खारेज हुने हो कि के हो?
त्यो अब अर्को सरकार अहिलेको बजेट भाषाले खारेज गर्न सक्छ,
ऐनमा आएसँगै बस्छ, त्यही हो। त्यो ऐनलाई यो ऐनले प्रतिस्थापन गर्न सक्छ।
सक्छ।
होइन, जस्तो यति वर्षलाई भन्ने हुन्छ कि त्यो एक वर्षमा अर्थमन्त्री
हुन्न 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 हुन्न, अब यो बजेट आएपछि त्यो फिनिस भइसक्यो।
ए, जे पनि गर्न सक्ने भयो अबका दिनमा जे होस्।
त्यही भएर त्यही त डर छ त नि मान्छेलाई। त्यही भएर त आर्थिक ऐन आर्थिक ऐन भने।
त्यही त होइन, अब के गर्ने? अब त्यो 3200 को
स्ट्रक्चरली नै चेन्ज गरेर आउनुपर्छ क्या।
एउटा कन्क्लुजन भन्नु तपाईँहरूलाई,
जस्तो जसले सबल छ, जसको करोडौँको सम्पत्ति छ, उसलाई वृद्ध भत्ता दिनु त जरुरी छैन नि।
एउटा कन्क्लुजन भन्नु मैले तपाईँहरूलाई
राज्यले आफ्नो
छैन छैन
सुन्नुहुन्छ भने म एउटा कन्क्लुजन सुनाइदिन्छु आज।
खर्चहरू सुधार गर्ने कार्यक्रम खै? राज्यले आफ्नो खर्च कसरी कम गर्ने?
छैन।
आयुष, एउटा कन्क्लुजन सुनाइदिउँ म उहाँहरूलाई त तपाईँ
आइटीमा खर्च,
पेट्रोल डिजेलमा रुपियाँ चाहिँ बढ्यो, यो चाहिँ निश्चित।
अहिले।
प्रति लिटर 11.5 रुपियाँ, 10%, 10 रुपियाँ पूर्वाधार विकास कर।
रोड वर्षै पछि पूर्वाधारमा सबभन्दा बजेट, हजुर, पूर्वाधारमा भनेर रोडमा खनाएको छ, अब त्यसको रिटर्न आउँछ आउँदैन होइन। एभ्री इयर हाम्रो लोन लिँदै त्यो चाहिँ एमाउन्ट बढिरहने, अनि 20% पनि नगर्ने, त्यो पनि त्यसमा नि आधा खर्च नहुने, अनि बजेट फेरि ओभर एलोकेसन गरिदिने सबै ठाउँमा, अनि पछि बजेट ट्रान्सफर गर्ने।
ओके ओके, आयुषलाई नै प्रश्न राखेँ आज मैले, आयुषलाई नै प्रश्न राखेँ।
हजुर, बजेट हेड चाहिँ ट्रान्सफर गरिरहने।
अघिल्लो बुल मार्केट बढ्दाखेरि बजेट भाषणले के गरेका थियो र के कारणले अघिल्लो बुल मार्केट बल्यो र अहिले साइडवेजमा के गर्यो र अहिले कसो भयो?
मैले योसँग जोडिनँ हजुर, मैले योसँग जोडे होइन, मैले देशको समग्र देशको कुरा गरे हो।
तपाईँले त अहिलेको भर्खर भनिदिइराख्नु भएको छ क्या।
मैले यो त कम्पनीले कमायो भने, मैले त्यो भने होइन, कम्पनीले कमायो भने बढ्छ।
यो त हामीदेखि
ओ सञ्जय दाई, म
हेर्नुहोस्
यो बुलमा बिहार त
बोलिदिन्छु तपाईँलाई।
सञ्जय दाई,
धेरैचोटि भयो।
पहिला बजेट भाषण आउँदाखेरि पोहोरको साल चाहिँ सबैले स्वागत गरेका थिए।
मैले
पछि आर्थिक ऐनमा चाहिँ 39% भनेर ठटाएर आएपछि विरोध गरे। अनि त्यो 39% चाहिँ एक पाने चिर्केटो, एउटा चिर्केटो लेखेर चाहिँ पर्दैन भनेर सही गरेपछि फेरि सम्हालियो। अनि अहिले त्यो चिर्केटो पनि अब अहिलेको बजेट भाषणले पुरिदिइहाल्यो। अब के भयो त त्यो चिर्केटोको काम लाग्यो कि लागेन भन्दाखेरि केही नि बोले छैन कि बोल्यो कि के भयो भनेर सोधिरहेछौँ हामी। तपाईँ त्यतातिर उत्तर दिने कि पोहोर पोहोरको कुरा सम्झाएर चाहिँ बजार बिगार्ने? ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, अहिलेको चिर्केटोमा के आयो?
मलाई बजार बिगार्नु नै छैन, मैले त देखेको सिधै भनिदिन्छु। मैले देखेको त बजार भने अब स्मुथली चल्छ बजार, यो कार्टेलिङ अलिकति हराउँछ बजारबाट, यो के अरे यो भन्छ नि म्यानिपुलेसन हराउँछ बजारबाट, यो मजाले स्मुथली बजार ग्रेजुअल्ली अगाडि जान्छ भन्ने कुरो देखिसकेँ मेरो आँखाबाट। यो 20औं वर्षको 30औं वर्षको यो जिन्दगीको आँखाबाट देखिसकेँ। किन बजेट भाषण त मैले एकचोटि मात्रै सुनेको छैन नि त। यो त मेरो आफ्नो क्यारियरलाई पनि जोडिया छ बजेट भाषण त, मेरो क्यारियरलाई पनि जोडिया छ।
चस्मा लाउनु भयो छैन? चस्मा लाउनु भएको छैन?
र यो क्यारियरको अवधिमा 25 वर्षको अवधिमा यो त मैले जोडेर सधैँ सुनिरहेको। त्यस कारण यो बजेट भाषणले मैले अनौठो केही पनि मानेको छैन, त्यहाँ बिग्रिने चिज केही पनि मानेको छैन मैले त।
सुधारको कार्यक्रम चाहियो क्या हजुर, कार्यक्रममा केही पनि भएन नि।
अरे यार आयुषजी, तपाईँले के सुधारको कार्यक्रम? ल 5 वर्ष अगाडि बुल मार्केट हुँदा, 10 वर्ष अगाडि बुल मार्केट हुँदा, 20 15 वर्ष अगाडि बुल मार्केट हुँदा के सुधारको कार्यक्रम के के थियो ल
त्योसँग सन्दर्भ कुरो भएन क्या। कम्पनी पहिला सुन्नु है, पहिला सुन्नुहोस्।
त्यो मिस्टर बिन भन्नेलाई माथि बोलाउनुहोस्, त्यो मिस्टर बिन भन्नेलाई माथि बोलाउनुहोस्। केही नभए त्यो मन बोल्नु बुझ, पोहोरको कुरा पोहोर चिर्केटो काटे होइन 29 के अरे 39% भनेर त्यत्रो हल्ला हल्ला भयो होइन? अनि पर्दैन तिमीहरूले तिर्न भने होइन?
अरे परिवर्तनजी, ए परिवर्तनजी, ओ परिवर्तनजी,
बिर्स्यो कहाँ? त्यसलाई बोलाउनुहोस् त, त्यो मिस्टर बिन त्यो जोकरलाई, मिस्टर बिन।
अरे परिवर्तन सुन्दैन नि यार।
हजुर ल,
ठोक्नुहोस्
ओ परिवर्तनजी,
हजुर हजुर, ल भन्नुहोस् त के हो कसो?
के टेन्सन लिएको हौ जिन्दगीमा, चिल्ड मुडमा बस्नु, कसले के भन्नु, यो सब फेकेले के के भन्नु भन्छ।
होइन के यो वाइसिएलहरू, यो वाइसिएल, यो नवा वाइसिएलहरूको चाहिँ यिनीहरूले धम्क्याएर
अरे छोडिदिनुहोस् न, तपाईँ चारवटा गाली गरेर लिनुहोस्, तपाईँ सुन्न छोडिदिनुहोस्, केही फरक पर्दैन क्या। तपाईँ के बुझ्नुहोस् भने कसैले तपाईँलाई गाली दिन्छ भने पनि दिनुहोस् क्या।
होइन, यिनीहरूले चाहिँ भ्रम छर्ने यिनीहरू होइन। 64 सालको वाइसिएल हो र यिनीहरू भ्रम छरेर मात्रै हिँड्ने, हातमा मोबाइल छ भनेर मन परी बोल्दै हिँड्ने।
अरे छोडिदिनु न, के फरक पर्छ, छोडिदिनु न, बोल्न दिनुहोस् न, कति बेर बोल्छन् र भने एक दिन थाक्छन्, उनकै अनुहार कालो हुन्छ, छोडिदिनुहोस् न, छोडिदिनुहोस्।
छोडेन छोडेन दाइ, छोडेन छोडेन परिवर्तन। ए सर, एउटा कुरा चाहिँ मैले यो तिनवटा जोड्दाखेरि देखियो है, भोलिदेखि नि पेट्रोलमा 15.5 रुपियाँ प्रति लिटर बढ्यो
छोड्न चाहिँ छोडेन है, छोड्न चाहिँ छोडेन।
15.5 होइन हो, 1.5 हो है, तेरि कति हकानिएको हौ जिन्दगीमा।
पेट्रोलमा। ए सर सुन्नु न, यहाँ 10 रुपियाँ भनेर तोकेकै छ
1.5% हो क्या,
1.5 हौ,
एउटामा होइन। सडक सुन्नु न, सडक निर्माण दस्तुर चाहिँ भनेर के पूर्वाधार विकास कर भनेर 10 प्रति लिटर 10 रुपियाँ तोकेकै छ हो। त्यसपछि सडक निर्माण दस्तुर है, सडक निर्माण दस्तुर भनेर चाहिँ अर्को
त्यो पहिल्यैदेखि लाग्दै आएको होला नि, पहिल्यैदेखि लाग्दै आएको।
त्यो पहिलेकै कुरा हो क्या, पहिलेकै कुरा हो दाइ।
तोकेको छ होइन।
पहिलेकै कुरा हो, त्यसमा पनि सिसी तोक्या होला होइन।
यसपालिको अहिलेको बजेटको पढिराखेको छु मैले, के पो पहिलेको भन्नु
1.5 रुपिस बढ्ने हो, 1.5 रुपिस बढ्ने हो, के
त्यो कुरा केही पनि होइन, तिम्रो सिसीहरू सिलिङ
100
कस्तो
तोकिदिएको छ।
रुपियाँ भयो भने 1.5
हजुर
हकानिएको हौ,
एउटै कुरामा ल्याउने ढिपी
रुपियाँ हो क्या,
हो र।
नगर्नुहोस् होइन। मैले देखेको कुरा
100 रुपियाँ भयो 1.5 रुपियाँ हो क्या।
1.5 हो क्या।
नुवाकोटे माइला, काङ्ग्रेसको नुवाकोटे माइला प्रकाश शरण महत अर्थमन्त्री हुँदाखेरि चाहिँ ल्याएको बजेटभन्दा अहिलेको बजेट एकदम चेक एन्ड ब्यालेन्समा अहिलेको सिचुएसनमा त्यस्तो राम्रो पनि होइन, नराम्रो छैन।
त्यस्तो हामीले हौसिनु पर्ने र हामीले त्यो डिसएपोइन्टमेन्ट हुनुपर्ने त्यस्तो केही कारण छैन।
कसले भन्यो? किन हौसिन परेन?
ठिक छ।
यस्तो राम्रो बजेट आहा हौसिन नपर्ने के भने? यो पनि छैन र त्यो पनि छैन रे, पढेकै छैन भन्नुहोस् न बरु। त्यस्तो विधि मान्छेले 1.5 घन्टा 2 घन्टा लाएर पढिरहेछ, यो फोहोर पनि छैन रे, फोहोर पनि होइन रे, के भने यस्तो?
नेपोली दाइ,
मैले हेरेको छैन भन्नुहोस् न बरु।
म त पुरानो 2 वर्षको देख्छु, 2 वर्ष भयो यो गाँजा खेती गर्ने भने कति एलोकेसन गर्यो बजेट?
नेपोली भएछ।
अबको 10 वर्षपछि
फोहोर पनि छैन रे, फोहोर पनि होइन रे, राम्रो पनि होइन रे, त्यस्तो पनि हुन्छ कहीँ?
कति 1 करोड छ कि 2 करोड छ कि के छ एलोकेसन? लेखेर त हुँदैन, सङ्ख्या भन्नु पर्यो नि।
अबको 10 वर्षपछि पनि यस्तै यस्तै बजेट आउँछ क्या।
पैसा एमाउन्ट कसले मलाई भन्न सक्छ ल भन्नु त यहाँ कति एलोकेट गर्यो?
बरु भन्नुहोस् कि यो बजटमा चाहिँ नि फिनान्स
6.5 घन्टा सिद्धाएको छ। तारिफ गरे खै तपाईँहरूले गर्नुभयो?
2 वर्ष भइसक्यो संसदमै विरोध खतिवडाहरूले उठाएको हो, कति छुट्याएछन् एमाउन्ट?
आजको दिनमा मैले हाम्रो राजु सरलाई सपोर्ट गर्दै के भन्छु, यो के अरे हाम्रो आयुषलाई के भन्छु भने नि, एलोकेसन कति गरेर यहाँ गरे, बचपना कुरा तपाईँले डिप्लोमेसी,
केही पनि नभन्नुहोस्, केही पनि नभन्नुहोस्।
होइन सोध्छु नि म,
ओ सञ्जय दाइ,
what is the diplomacy र राज्यको नीति के हुन्छ त्यो तुरुन्तै अहिले तुरुन्तै तपाईँलाई खुल्ला गरिदियो भने चाहिँ
एक एक बुदामा सोधौँला नि।
एकछिन सुन्नुहोस् न हौ।
विश्वव्यापी मान्यता के हुन्छ, फरक के हुन्छ, त्यति पनि नबुझिकन तपाईँहरू हावातालमा बोल्ने। डिप्लोमेसी भनेको त ठुलो कुरो हो त राज्यको।
हजुर, हुने भए खुलिसक्थ्यो, बनिसक्थ्यो, विधेयक पेस भइसक्थ्यो, अब लेख्दैमा हुने भए त भइहाल्थ्यो नि हजुर। कति एमाउन्ट एलोकेट गरेको छ त्यो पनि भन्न सक्नुहुन्छ?
विगत 3 वर्षदेखिको बजेटमा, विगत 3 वर्षदेखिको बजेटमा नेप्से पुनर्संरचना अनि धितोपत्र बोर्डको चाहिँ पुनर्संरचना गर्ने भनेर आइरहेको छ।
1 करोड गर्नु भएको छ कि?
कति पर्सेन्ट गरौँ, नेप्से 30 कहाँ पुग्यो, को कोले किन्नुभयो, हामीले त सुन्न पाइएको छैन। यो बजेटमा चाहिँ 2-3 वर्षको बजेटमा रेगुलर आइरहेको छ है, यो कर्मकाण्डी जस्तै छ।
अबको 10 वर्षपछि पनि सेम सेम बजेट आउँछ कि, यस्तै यस्तै बजेट आउँछ क्या।
अब म चाहिँ खै के भन्नु तपाईँहरूलाई है, मैले त नराम्रो के पनि
केही नभन्नु।
परिवर्तन सर,
नराम्रो
पढ्नु ओर्नु छैन, नराम्रो नि होइन रे, राम्रो
तपाईँ हिजो अस्ति कता हराउनु भएको थियो?
म एक हप्ता काठमाडौँमा थिइनँ।
पनि छैन रे, के भने यस्तो कुरो?
ए तपाईँ यो सिरोही पक्राउ हुने टाइममा यसरी हराउने हो त अनि?
होइन, बजेटमा चाहिँ नि फिनान्स मैत्री चाहिँ नि के आयो बजेटमा त्यो सुनौँ न।
म बिहान हिँडेको छु, दिउँसो पक्रेछ है।
एउटा एउटा सब्जेक्ट सिमेन्टमा के आयो,
मैले त्यो हुनाले मैले तपाईँलाई खोजेँ नि।
परिवर्तनजी, तपाईँहरू सती गएको देख्दाखेरि चाहिँ मलाई गजब लागेको छ।
के अरे माइक्रो फाइनेन्सलाई के आयो, ब्याङ्कलाई के आयो, होइन सबै चिज छुट्टै छुट्टै गरेर भन्नु न।
हो परिवर्तनजी, तपाईँ सती गएको देखेर चाहिँ मलाई अचम्म लागेको छ कि तपाईँहरू यसरी सती जानु हुँदैन थियो।
हजुर।
हेर्नुहोस् परिवर्तनजी, तपाईँहरू किन सती जानुभएको यसरी?
कुनमा बजेटमा? केमा?
सिरोहीको पक्षमा किन सती जानुभएको भन्नुहोस्?
ए तपाईँहरूलाई पहाडे राष्ट्रवाद, तपाईँहरूको पहाडे राष्ट्रवाद देखेर म उठ्दैलाई चाहिँ छोडिदिनुहोस् त्यो कुरा।
सिरोही किन सती जानुभयो तपाईँहरू भन्नुहोस्? कस्तो राष्ट्रवाद सबै सांसद उहाँ के सिरोहीले सांसद चलाइरहेछ काङ्ग्रेस पार्टी, त्यसरी जानुभयो त हेर्नुहोस् त लाइन लाएर अरू
सबैभन्दा बढी अब तपाईँलाई के ढाँट्ने, मैले तपाईँलाई यो सिरोया पक्राउ गर्नुभन्दा अगाडि पनि भनेको थिएँ, सबैभन्दा यही क्लब हाउसमै, यही हाउसमै भनेको थिएँ, सबैभन्दा
सुरु भयो।
त्यो कान्तिपुरले
बढी चाहिँ कान्तिपुरले कसैलाई भेटेको भने
अब
कान्तिपुरले सदाइँ
त्यो
काङ्ग्रेसहरू चाहिँ
गरेको लस्कर भन्नु त मलाई सुन्न
काङ्ग्रेस पार्टीलाई भेटेको
सिरोयाको सती जाने भए, त्यो काङ्ग्रेसीहरू
मन लागेको
तर काङ्ग्रेसी सांसदहरू किन
त्यो
सिरोयाका सती जाने भए।
सती गएका परिवर्तन सर, तपाईँले यो कुरा पार्टीमा उठाउनु कि नउठाउनु भन्नुहोस् पहिला।
त्यो होइन होइन, एकछिन एकछिन,
यो कुरा पार्टीमा उठाउनु कि नउठाउनु तपाईँले भन्नुहोस्।
ओ हाम्रो चाहिँ ऊ हाम्रो अमृतजीलाई मैले तपाईँले सुन्नु भएको थिएन, सबैभन्दा बढी चाहिँ काङ्ग्रेसलाई भेट्ने कान्तिपुर भनेको थियो।
त्यो एकचोटि फेरिस्त बताउनु पर्यो, भएन यो धेरै रोनबलमा मान्छे परे, त्यो एकचोटि फेरिस्त सुरुदेखिबाट भन्नु पर्यो, त्यो भएन यो।
के अब ठगहरूको समर्थकहरूले के के आरोप लगाउँछन् त्यसका अब पछाडि अगाडि लाग्न हुन्न क्या।
अनि ती तिनवटा नागरिकता, अनि भगवानका दुईटा नागरिकता भन्नुहुन्थ्यो, पासपोर्ट भन्नुहुन्थ्यो, अनि तपाईँका भगवानका त
होइन होइन, कान्तिपुर
के कारवाही भयो त त्यसलाई?
अनि तिनवटा नागरिकता रहेछन्
के कारवाही भयो?
होला नि त, ठाउँमा आउला नि त त्यसको कारवाही।
के कारवाही भयो?
बल्ल छानबिन समिति गठन भएको छ, अब गर्ला नि त।
केही पनि हुँदैन, केही पनि हुँदैन। त्यही भएर यस्ता कुरामा, पत्तरे कुरामा म समर्थन गर्ने गर्दिनँ, विरोध पनि छैन मेरो, समर्थन पनि छैन, विरोध पनि छैन।
तर जे भए नि तपाईँ त यसरी लाइन लाएर सांसदहरू बोकेर पठाउनु चाहिँ नहुने हो क्या परिवर्तन।
ए राज सर छोडिदिनु न त्यो विषय छोडिदिनुहोस्।
छोडिदिनुहोस् यो छोडिदिनुहोस्।
मान्छेको नाम तोकेर समिति गठन गर्नु पर्यो भनेर संसद त्यत्रो लफडाबाजी गरेका काङ्ग्रेसीहरूले
मुखबाट खान पाए, अगाडिबाटै खान मिल्थ्यो, पछाडि टाउको घुमाएर खाएछ नि, त्यो चाहिँ राम्रो भएन।
हाम्रो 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 नेपाली सरले चाहिँ भन्ने अगाडि नै काङ्ग्रेस गएर लाइन भयो, त्यो हुनाले गाह्रो पऱ्यो कि
आज चाहिँ के गरे टाङ मुनि खुचाएर।
त्यही त नि, अब
सुरुमै
होइन, अरूलाई भने होइन नि, रविलाई छोड्न भन्दा के नराम्रो चिज हो
मुखबाटै चट्ट यसरी।
त्यो त्यो कान्तिपुरको कान्तिपुरको फेरिस्ता चाहिँ सुन्नु मन लागेको थियो कि मलाई।
त? ऊ बाहेक अरू मान्छे छैन त नेपालभरि, उसले छोड्दा के जान्छ?
त्यो राज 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 संस्थादेखिबाट के के गरे, कसलाई उत्ताना पारे।
मैले तपाईँलाई भनिदिएको थिएँ नि है, तपाईँले सुन्नुभएको थियो नि त्यो दिन होइन?
त्यो अँ सुनेको थिएँ, फेरि सुन्न मन लागेको थियो कि मलाई, खुब सुन्न मन लाग्यो।
हो, तपाईँलाई यो त्यो पक्राउ भएपछि भनेको थिएँ कि मैले पक्राउ हुनुभन्दा अगाडि भनेको थिएँ? ल भन्नुहोस् तपाईँ।
अगाडि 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 अगाडि
अगाडि नै हो,
अगाडि नै भनेको थिएँ नि, हो कुरो त्यही हो।
अँ।
अब के भन्छ नि, अब शत्रु नै भए पनि के हुन्छ नि, अब तपाईँको चाहिँ यो के हुन्छ नि, व्यक्तिको स्वतन्त्रता अथवा हामी चाहिँ प्रेस स्वतन्त्रता भन्ने कुरोलाई चाहिँ मान्ने भए भएर त्यो शत्रु नै भए पनि त्यसको मतलब त्यो होइन कि त्यसको सपोर्ट गरिरह भन्ने अर्थमा तपाईँहरूले बुझ्नुभयो, ठिकै छ। अब यही कुरोलाई चाहिँ तपाईँले कालान्तरमा गएर बुझ्दाखेरि चाहिँ अब यसले ठिकै गरेर चाहिँ त्यतिखेर भन्ने तपाईँले थाहा पाउनुहुन्छ, त्यतिखेर मात्रै उत्तर हुन्छ क्या यसको, अहिले उत्तर दिन सक्ने अवस्था हुँदैन। कुरो यति हो, त्यहाँ धेरै विवाद नगर्नुहोस् यसमा।
परिवर्तन सर, तपाईँलाई बिचमा रोक्दा रोक्दै मैले एउटा
ल बजेटतिर जाउँ हामी, बजेटतिर जाउँ।
किनकि मैले चाहिँ अब यहाँ हाम्रो नेपोलीजीसँग कत्रो झगडा परिरहेको नि हुन्छ, कहिले हाम्रो अरुणजीसँग नि परिरहेको हुन्छ, हाम्रो विप्लवजीसँग नि परिरहेको हुन्छ। यसको मतलब के म चाहिँ फेरि यही हाउसमा आइरहेको, यो किन आइरहेको होला भन्नु होला फेरि। यसको अर्थ त यो होइन कि त्यो गफको कुरो हो क्या, त्यो एउटा धारको कुरो हुन्छ क्या।
हेर्नुहोस् परिवर्तन सर, झगडा भनेको वैचारिक हुन्छ, हेर्नुहोस्, व्यक्तिको हुन्न, विचारको कुरो हुन्छ, विचारको, हेर्नुहोस् विचारको।
यो तपाईँहरू गलत रूपले नबुझ्नुहोस्, विचारको हो एकदम गलत
तर तपाईँहरूको विचार चाहिँ सर्लक्क सिरोहियाको पाउमुनि विचार किन गयो भन्ने कुरो गम्भीर प्रश्न हो। हेर्नुहोस् परिवर्तनजी, तपाईँले कुरो बुझ्नुपर्छ।
हो। यसको उत्तर चाहिँ मैले यसको उत्तर चाहिँ तपाईँलाई समय आएपछि यो 2-4 दिन, अब 1-2 महिनापछि मैले तपाईँलाई आफैलाई दिन्छु।
मैले बिर्सिन्छु, अहिले भन्नुहोस्, म मेरो बिर्सिने बानी छ,
बिर्सिन्न, हामी बिर्सिँदैनौँ।
ल अब यो झगडा छोडौँ, यो झगडा छोडौँ।
अहिले भन्नुहोस्।
तपाईँहरूलाई म एउटा एउटा ए परिवर्तन सर,
यो छोड्दैन, तपाईँलाई मैले 1-2 महिनाभित्रमै यसको उत्तर दिनेवाला छु। असार मसान्तभित्र दिन्छु।
अब 2 महिनापछि त मसँग नि चारवटा उत्तर होला न, त्यो चारवटा उत्तर दिएर बस्ने चाहिन्छ अहिले दिनु पर्यो नि त, अनि हामी बिर्सिन्छौँ
ए तपाईँलाई म यो यसको
एकछिन
भन्नुहोस्।
उत्तर भदौको मसान्त वा असार मसान्तभित्र दिइसकेको हुन्छु, तपाईँ ढुक्क भएर बस्नुहोस्।
राजु सर, राजु सर, राजु सर एकछिन है, म परिवर्तन सरलाई एउटा बजेट भाषणकै
त्यतिखेर तपाईँहरू भाग्ने होइन है, त्यतिखेर मैले आधी घन्टा यहाँ समय लिएर सबलाई
हेर्नुहोस्
विषयमा एउटा भन्छु क्या
गरेको।
परिवर्तन सर, हामीले बिर्सिन्छौँ, अहिले भन्नुहोस् तपाईँको धारणा के छ, डाइरेक्ट भन्नुहोस्।
मैले।
होइन होइन, तपाईँहरू जति उफ्रिनुहुन्छ उफ्रिन दिइरहेको छु, मैले सबैको टिपोट बनाएर राखेको छु।
उधारो हामीले मान्दैन हेर्नुहोस्।
म एक एकको प्रश्नको उत्तर दिन्छु, असार मसान्त वा भदौ मसान्त, यो त्यहाँभन्दा बढी जाँदैन। अब मलाई 2 महिना कुर्नुहोस् न।
भन्नुहोस्, अब दक्षिणतिरको कापीबाट सार्नुहुन्छ कि उत्तरतिरको कापीबाट सार्नुहुन्छ कि पूर्व र पश्चिमतिरको कापीबाट सार्नुहुन्छ भन्नुहोस्।
ए सार्दिनँ सार्दिनँ,
ए मेरो प्रश्नको आएको
म कतैबाट पनि सार्दिनँ,
परिवर्तन सर,
छैन त।
1 महिना कुर्नुहोस्, उत्तर आउँछ।
जताबाट सारे पनि त्यसको उत्तर तपाईँले आफै भेट्नुहुन्छ नेपाली सर।
सर, यहाँ संसद अवरुद्ध गरे जस्तो
होइन,
जताबाट सारे पनि त्यसको
अवरुद्ध कसैले
यो मेरो प्रश्न
उत्तर आफै भेट्नुहुन्छ हजुरले।
गरेको छैन, बोलिदिनुहोस् तपाईँ।
1 महिनालाई समय दिनुहोस् भनिराखेको छु।
चाहिने कुरो अहिले भन्नुपर्छ हेर्नुहोस्, भोलि पर्सि कापीबाट सार्न पाइँदैन भन्ने कुरो हामीलाई लागिरहेछ
सरसँग प्रश्न छ क्या मलाई।
ए आज त
हेर्नुहोस्।
होइन होइन, म 1 महिना
आज
एक महिना समय दिने बेला तपाईँले
अझ भदौ मसा मैले
कापीबाट कापीबाट होइन, उहाँहरूले पत्रिकाबाट सार्नुहुन्छ, पत्रिकाबाट।
चाहिने नचाहिने पनि दिन सक्नुहुन्छ नि।
त्यतिखेर थाहा पायो, त्यहाँ भाग्ने होइन, उत्तर सुन्ने बेला भाग्ने न्यु खोज्ने गर्ने होइन। अब त्यहाँ गाली पनि आउन सक्छ, त्यतिखेर चाहिँ धैर्य भएर चाहिँ कान थापेर सुन्ने।
त्यो
अहिले मैले के भनेको छु, 1 महिना समय दिनुहोस् वा भदौ मसान्तसम्म समय दिनुहोस्, त्यहाँभन्दा म बोल्दिनँ अहिलेलाई।
त्यो यहाँ संसद
ओ भाग्न चाहिँ
ल बाँकी अब बजेटमा
अवरुद्ध गरे जस्तो
पाइएन
गफ गरौँ ल।
कसैले अवरुद्ध गरेको छैन नि, तपाईँ अहिले दिनुहोस् न।
है सर, भाग्न चाहिँ पाइएन, तर परिवर्तन दाईलाई चाहिँ नि भागेको
त्यो पाँडे बाको कुरा सुनौँ अब पाँडे भएको।
केही कुरो मैले चाहिँ हाम्रो अमृतजीलाई चाहिँ के भनेको थिएँ भने
आरोप लगाएको साथीहरूले।
भाग्ने त स्यालहरू हो, बाघ कहिले भाग्दैन, बाघ त भगाउनिया पर्छ।
उहाँले सुन्नु भएको थिएन। होइन, ए तपाईँ अब कति भाग्नुहुन्छ भाग्नुहुन्न भन्ने कुरो मैले हिँडेँ नि थाहा पाएको छु। भाग्नुहुन्न तपाईँ, एकदम भाग्दै भाग्नुहुन्न, मलाई पनि थाहा छ। अब मैले 1 महिनापछि उत्तर दिन्छु भनिरहेको छु।
हेर्नुहोस् परिवर्तन सर, तपाईँले हाँसी हाँसी टार्छु भन्नुभयो होला, तपाईँले भन्नुपर्छ यसरी सिरोहियाको पाउमा चाहिँ किन पुग्नुभयो तपाईँहरू भन्नुहोस्।
होइन होइन होइन, मैले त्यही नि गरेको छैन। अब आज चाहिँ बजेटको विषयमा कुरा गफ गरौँ। यो विषयमा उत्तर दिने पालो आउँछ, यसको उत्तर चाहिँ मैले 1 महिनापछि दिन्छु भनेर यहाँ समय मागिसकेको छु।
तपाईँ
अब म चुप्प लाएर बस्छु।
परिवर्तन सर, एक महिनापछि त एन्सर दिने हो परिवर्तन सर।
तपाईँ हिँडेपछि सिरोया भन्ने नै तपाईँ हो भन्ने कुरा कम हल्ला भएको थियो यहाँ क्लब हाउसमा।
तर एउटा कुरो, उसले
बाफ्रे हो र।
अँ।
सिरोहिया जति गलत भए पनि नागरिकताको केसमा ग्रिन कार्ड लिएर त बस्ने मान्छेहरूलाई सबैलाई सहिलो हुने, यहाँ त्यत्रो मिडिया हाउसहरूलाई त्यत्रो रोजगार दिने मान्छेलाई नागरिकता केसमा फसाउने, उसको जिन्दगी यहीँ बसेको छ, छोरा नातिदेखि लिएर संसार यहीँ छ, त्यसलाई नागरिकतामा फसाउने भनेर कति रमाउनु भयो हौ तपाईँहरू।
ठिक छ होइन, यसको यो अहिले को ठिक को बेठिक भनेर अहिले बोल्न मिल्दैन। मैले 1 महिना वा भदौ मसान्तसँगको समय मागेको छु। अब म 1 महिनापछि दिनँ भने पनि मैले भदौ मसान्त भनेको छु।
फसाउने न परिवर्तन सर, फसाउने नफसाउने कुरै छैन नि यहाँ त। अदालतले के फैसला गर्छ भनेर पनि पर्खिनु पर्ने होला नि।
मैले भने छैन त्यो फसाउने नफसाउने मैले भने छैन है। फेरि त्यो कुरो फेरि तपाईँहरू मेरो नाम जोडेर चाहिँ
कुन आयो फेरि यो अदालत बन्द फेरि?
तर दाई, तर परिवर्तन दाई, यहाँ चाहिँ के आरोप
फसाउने नफसाउने नभन्नुहोस्।
तपाईँले बालेन जस्तो
लगाए भने तपाईँ
जागिर दिए त के
हेर्नुहोस्
नुवाकोटमा
दिनुभन्दा कुन
भविष्यको
साथीहरूले।
आयो फेरि के दिनु पऱ्यो?
राजनीति बोकेको नेतालाई, राजनेतालाई पनि तपाईँले लखेट्नुहुन्छ हेर्नुहोस्, सिरोहियाको पाउमा पर्नुहुन्छ हेर्नुहोस् परिवर्तनजी, यसरी
साथी हो, यस्तो छ,
मैले
कसरी
साथीहरूले चाहिँ नि के
के
हुन्छ भन्नुहोस् तपाईँले।
आरोप लगाए भन्नुहुन्छ भने परिवर्तन दाईको अनुपस्थितिमा चाहिँ यहाँ साथीहरूले चाहिँ
तर तर मलाई अचम्म लागेको कुरा चाहिँ भन्ने सिरोयाको
तर के
के चाहिँ आरोप लगाए
पक्षमा के भने यो
अरे
भन्नुहुन्छ भने।
राजतन्त्रवादी पनि लागेको रहेछ नि त कि।
अदालतको विचाराधीन विषयमा यसरी खुलेआम बहस गर्नु उचित हुँदैन।
त्यो अदालतमा मुद्दा परेको विषय होइन हो एनआरडी। तपाईँहरू फेरि भ्रम नछर्नुहोस्, यो अदालतमा परेको मुद्दा होइन है। अदालतबाट चाहिँ स्वीकृति लियो सरकारले।
हेर्नुहोस् कहाँ परो परेन थाहा छैन, तर पक्राउ पुर्जी जारी भएपछि चाहियो त्यो सबै सांसद कान्तिपुर पब्लिकेसन किन पठाएको
अदालत मात्र भने हो, गर्न चाहिँ रविले
नेपाली सर,
यी कुरो मुख्य महत्त्वपूर्ण छ
गरे हो, त्यसमा शङ्का छैन।
राजु सर, पर्खनु पर्खनु पर्खनु, म परिवर्तन सरलाई एउटा प्रश्न राख्दैछु क्या।
परिवर्तनजी, तपाईँले बुझ्नु पर्यो, भन्नु पर्यो यो कुरो किन हो।
छोडेन छोडेन, पक्राउ गर्यो छोडेन।
आज म परिवर्तन सरलाई एउटा प्रश्न राखेँ।
ठिक छ, मैले केही भने
तपाईँ
वकिल यहीँ छन्, न्यायाधीश यहीँ छन्।
20औँ वर्षदेखि मार्केटमा बसेको मान्छे होइन परिवर्तन सर, तपाईँलाई एउटा प्रश्न राखेँ मैले।
ल भन्नुहोस्, मार्केटको कुरा सोध्नुहुन्छ फ्याट्टै उत्तर पाउनुहुन्छ
इबी
कताको राखे हो यहाँ, मैले मेरो
त्यो।
गाडीको विषयमा
प्रश्नको उत्तर चाहियो भन्छु मैले। हेर्नुहोस् परिवर्तनजी, तपाईँले भन्नुपर्छ।
मलाई पनि चाहियो, मलाई पनि चाहियो, मलाई पनि चाहियो।
तपाईँहरूले चाहिँ त्यस्ता त्यो भ्रममा बाँचेर चाहिँ के अरे पिसाबको न्यानोमा रमाउने काम नगर्नुहोस्। म तपाईँहरूलाई एक महिनाभित्र उत्तर दिन्छु।
मलाई परिवर्तन सर, मलाई पनि एउटा प्रश्नको एन्सर के चाहियो भन्दाखेरि नि, इभी गाडी इलेक्ट्रिक भेहिकलको बारेमा केही बोलेन राज्यले।
के तपाईँलाई एक महिनाको बाटोको म्याद चाहिएको हो परिवर्तनजी?
ए परिवर्तनजी, के बाटोको म्याद चाहिएको हो तपाईँलाई?
अनि इभी गाडी
भन्नुहोस् के कुरो हो यो?
पख्नु पख्नु क्या राजु सर, एकछिन म एउटा प्रश्न राख्छु, त्यसपछि चुप लाग्छु क्या।
ए अब थाहा हुन्छ, अब पख्नु न एक
एउटा प्रश्न राख्छु अनि चुप लाग्छु। सुन्नुभएको छ भने, मेरो प्रश्न सुन्नुभएको छ भने, परिवर्तन सर तपाईँले सुन्नुभएको छ प्रश्न?
आज जेठको असार 15 त कुर्ने यार। ल भन्नुहोस्।
मेरो प्रश्न के हो भन्दाखेरि नि, राज्यले इभी गाडीको बारेमा बोलेन।
उत्तर के हो भन्नुहोस् सन्जु दाई, तपाईँ प्रश्न नसोध्नुहोस् जिन्दगीमा, उत्तर के हो भन्नुहोस् पहिला, उत्तर चाहियो
उत्तर भन्नु न पहिला।
म भनिहाल्नु पछि भनौँला
यहाँ हेर्नुहोस्।
उत्तर त दिशा हो, अब दिशा हो, कुन दिशा हो, अब
क्या, पख्नु न पख्नु।
यो काजु काजु
गैँडाको हो कि?
पख्नु न क्या, एकदिन पख्नु, परिवर्तन सरलाई राख्न दिन्न, प्रश्न राख्न दिनुहुन्न यार। अनि तपाईँ इभीको गाडीको विषयमा केही पनि बोलेन राज्यले, तर के अरे हाइड्रो पावरको चाहिँ बढाउने रे, हाइड्रो बढाउने रे होइन, हाइड्रो बढाउने रे।
हेर्नुहोस् सन्जु दाई, तपाईँ इबी इबी नभन्नुहोस्, अब डिबीको कुरा गर्नुहोस्। हेर्नुहोस्, यो इबीका कुरा छोडिदिनुहोस्। हेर्नुहोस् सन्जु दाई, अब डिबीका कुरा गरौँ।
अनि पेट्रोल पख्नु न क्या सर, ए राजु सर पख्नु न।
हेर्नुहोस्, अब देशबाट डिबी भर्नुपर्छ। हेर्नुहोस्,
अनि त्यस पछाडि पेट्रोलको भाउ बढाउने रे होइन।
होइन यस्तो हो सञ्जय दाजु, होइन हाइड्रोको
राज्यको कूटनीति तपाईँले के बुझ्नुभयो? अब आउने 5 वर्षको लागि राज्यको कूटनीति, राज्यले ल्याएको कूटनीति के बुझ्नुभयो?
होइन,
यसको अर्थ के बुझ्नुभयो ल भन्नु।
जति बेला 5 वर्ष 5 वर्ष दाइ भनेपछि 20 वर्षै भन्नु न, खालि 5
मैले भन्ने चाहिँ के भने हाइड्रो
पेट्रोलमा बढ हो सर, पेट्रोलमा बढेको छ त
वर्ष 5 वर्ष चाहिँ।
परिवर्तनज्यूले उत्तर आएन भने बाटोको म्याद एक महिना माग्नुहुन्छ साथी हो, तपाईँहरू दिन तयार हो भन्ने मात्रै
किन बढेर पेट्रोल के अरे त्यो इलेक्ट्रिक गाडीहरूमा सबैमा बढाएको छ।
होइन, आज काजुको यो ट्याक्स,
बोल्नु होला। बाटोको म्याद दिन सक्नुपर्छ तपाईँहरूले। परिवर्तनज्यूलाई क्वेसन गर्दाखेरि हेर्नुहोस्, उहाँले एक
त्यो ट्याक्सको
आज सबैभन्दा खुसी भनेको ऋषि धमला छ सरहरू।
महिना बाटोको म्याद माग्नुहुन्छ। ए अमृतजी
हो, त्यो
ऋषि धमला।
सुन्नुहोस् यहाँ, तपाईँ सुन्नुहोस् राम्रोसँग सुन्नुहोस्।
काजुको मार्केट कम भयो पक्कै पनि। त्यो काजुको चाहिँ भन्ने रेट अलिकति घट्नेवाला भएर हाम्रो त्यसको रोग अलिकति हाम्रो नेपाली सरलाई पनि लागे जस्तो छ है।
हो,
हेर्नुहोस्, यहाँ च्याट लेखेर म जान्ने हुँ भन्ने वरिष्ठ क लिनेहरूले उहाँ 2-2 लाख छुट दिन्छु भने हेर्नुहोस्, यी चोरा खन्ती हुन्, यी पाङ्रे तर्क दिएका हुन् भनेर मैले अस्तिदेखि भनेको भनै थिएँ। हेर्नुहोस्, यी पाङ्रे पाङ्रे निस्के। हेर्नुहोस्, यी औतारी हुन् यिनीहरू। हेर्नुहोस्, यी औतारीका अड्डा निस्के।
काजु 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 आयो है, कुरामा काजु काजु आयो।
हेर्नुहोस्, जे पाइ त्यही बोल्ने। हेर्नुहोस्, बोल्न पाएपछि जे पाइ त्यही बोल्ने, गर्न पाएपछि गम्मै गरिहाल्ने, खान पाएपछि क्वाप्प खाने, बस्न पायो भने थचक्क बस्ने। क्लब हाउसका विज्ञ हेर्नुहोस्, बाटोको म्याद माग्छन्।
भोलि समाचार पढ्नुपर्छ
हेर्नुहोस्, उनीहरूलाई कारवाही
एक प्लेट
क्या, हेर्दै अहिले स्वर सुकाएर के
गर्नुपर्छ।
एक प्लेट एक मुठी बढी काजु चाहिँ खानु भएछ जस्तो छ है नेपोली सरले।
गरेको
आज काजु काजु गन बास्ना आइरह।
सत्य कुरा गर्दा तपाईँ काजुतिर जानुहुन्छ। हेर्नुहोस्, नजानुहोस्। यहाँ बाटोको म्याद मागियो परिवर्तनजीले। हेर्नुहोस्, यहाँ बाटोको म्यादसँग मेरो नाराजगी हो। अहिले बताउनु।
त्यतिखेर त त्यहाँ त्यतिखेर मैले उत्तर दिने बेला भागेँ भने कान समार सबलाई लिएर आउनु है हाम्रो अमृतजीहरूलाई,
हुन्छ हुन्छ
परिवर्तन सर सुन्नु न, सुन्नु।
तपाईँको जिम्मा हो यो चाहिँ,
हुन्छ, के आउँदो रहेछ कुरा आउँदो हेरौँ।
बल्ल मैले पुरानो राजु सर भेट्टाएँ।
सम्झेर टिपेर राख्नुहोस् है यो।
मैले पुरानो राजु सर भेट्टाएँ नि, मैले बल्ल बल्ल पुरानो सर भेट्टाएँ।
मैले यो कुरा त सुरुदेखिबाट सुनेको छु।
बल्ल भेट्टाएँ मैले पुरानो।
मैले अहिले के के भनिराखेको छु त्यो कुरालाई तपाईँले भन्नुपर्छ र अहिले उत्तर खोज्नेहरूलाई मैले एक महिनापछि भेट्दाखेरि तपाईँले सबैलाई बोलाएर तपाईँले उपस्थित गर्नु जिम्मा तपाईँको। मैले आधी घन्टा गाली गर्छु।
ल पख्नु, तपाईँलाई मैले प्रश्न राखेको थिएँ, पेट्रोलमा किन 15 रुपियाँ बढायो, इभी गाडीमा किन?
हेर्नुहोस्, मेरो उत्तर खोइ परिवर्तनजी भन्नुहोस्। परिवर्तनजी, तपाईँले एक महिनाको म्याद मैले दिएको छैन, उत्तर दिनुहोस्। हेर्नुहोस्, तपाईँले दिनै पर्छ।
अब यस्तो हो क्या, अब यो पहाडिया राष्ट्रवादका पछि लाग्नु हुँदैन।
मलाई पहाडे र तराईको राष्ट्रवाद चाहिएको छैन, मलाई तपाईँको उत्तर चाहिएको छ परिवर्तनजी, डाइरेक्ट भन्नुहोस्।
यस्तो
उही हिजो
किन
टाइममा चाहिँ नेपाली के
एउटाले लेखेको थियो क्या
काङ्ग्रेसका सांसद सिरोहियाको पाउमा पुगे पक्राउ पुर्जी जारी भएपछि?
रमिता सर नबोलेर चाहिँ खल्लो भयो है।
पक्राउ पुर्जी जारी भएको थाहा पाउँदा पाउँदै काङ्ग्रेस सांसद किन गए भन्नुहोस्।
हजुर, इन्डिया र नेपाल चेली ऊ के अरे रोटी र बेटीको सम्बन्ध भने जस्तै हो। अब कतिजना आधा 90% तराईमा जानु भने सबै रुट हेर्ने हो भने एक दुई ब्याच पछाडि
होइन, म त्यो दिन थिइनँ कि के इन्डियन नागरिकले नेपाली नागरिक लियो नागरिकता लियो भनेर समायो हो कि के कारणले समायो हो खास चाहिँ? म त
भनेपछि अरूलाई पर्यो
दुईटा नागरिकता
थिइनँ कि एक हप्ता।
भने 7 जुनीको कागज निकाल्ने तपाईँ।
प्रयोग गर्यो भनेर क्या परिवर्तन सर?
ए पुरुषोत्तम सर पख्नुहोस् एकैछिन।
ऊ नेपाली हो कि होइन भन्ने त होइन नि विवाद होइन।
अरूलाई पर्यो भने 7 जुनीको कागज निकाल्ने, आफ्नालाई पर्यो भने के पर्यो भन्ने?
होइन। अब वंशजको नागरिकता कसरी प्राप्त गर्यो भन्ने कुरो हो।
ए परिवर्तनजी भन्नुहोस्।
अकुठित कायम गरिदिन्छ, सकिन्छ, क्लोज च्याप्टर।
होइन होइन, पहिला मैले बुझ्न यहाँ भ्याएन क्या।
अरे यार, अरूभन्दा मलाई एउटा कुरा खुर्यो।
अब खास भन्ने म एक हप्ता थिइनँ क्या, अब काठमाडौँमा थिइनँ,
यो बजेट भाषणको दिन अब विज्ञ सरहरू यो बजारका यिनी सम्बन्धी त्यहाँबाट बुँदागत उसमा चाहिँ केलाएर बस्ने सट्टामा उता अन्य कुरामा लाग्नु भएछ भनेपछि सबै तनावमुक्त हुनुभएछ, कुरो बुझ्यो, ढुक्क भएर
त्यही भएर हो। ल अब अनि राजन सर,
भोलि बजार
अनि अहिले आर्थिक
बस्नुभयो।
गुटुङ टुङ भन्छन्
विधेयक
ल बधाई छ सबैलाई।
के अरे,
के आयो राजन सर?
थापाजी, तपाईँले यहाँ कुरो बुझ्नुभएको छैन।
तल कि माथि?
परिवर्तनजीलाई आज यहाँ झन्डै महिना दिनमा आज भेटी मैले, उहाँले उत्तर दिनुपर्छ। हेर्नुहोस्, पक्राउ पुर्जी जारी भएको थाहा पाउँदा पाउँदै सांसद जस्ता मान्छे लाइन लागेर सिरोहिएको पाउमा किन गए?
यसको उत्तर चाहिन्छ।
होइन, मैले सोध्न खोजेको चाहिँ के भने त्यो नेपाल के कारणले समायो भन्दाखेरि चाहिँ नेपाली नागरिक होइन भनेर समायो हो कि भारतीय भनेर समायो हो कि के हो?
त्यो सबै छोडौँ, ती नागरिक सिरोही या सिरोही छोडिदिनु। रवि लामिछानेलाई कारवाही गर भनेर 15 दिनसम्म भत्ता खाएर राणा बानहरूले जम्मै चाहिँ पैसा जन्ती लुटे। आखिर चारवटा बुँदा मात्र सहमति गरेको त हेर्दाखेरि लाज लाग्ने त्यस्तो पनि हुन्छ कहीँ। के गरे काङ्ग्रेसले?
के गरे आज फेरि?
यो पनि तपाईँले उत्तर दिनुपर्छ। हेर्नुहोस् परिवर्तनजी, यो पनि उत्तर चाहिन्छ हामीलाई, बाटोको म्याच नमाग्नुहोस्।
रमिता सरले पनि आज चाहिँ छोड्नुभयो मस्तले।
आज त रमिता सरले पनि खायो झ्याप भएछन् जस्तो नै 5% आएकै हो।
रुखमा हाल्छ क्या त परिवार,
रिसै उठेछ आज चाहिँ रमिता सरलाई।
बुझायो के हाम्रो सिरोही।
कमसेकम संसदमा नीति तथा कार्यक्रममा छलफल हुन्थ्यो, यताउता एक दुईवटा बुँदा सुझाव दिन कतिले सुझाव दियो भए बजेटमा केही कुरा आउँथ्यो होला, ऊ आउँथ्यो होला, नआए पनि ठिकै थियो, डिस्कस गर्न सकिन्थ्यो। त्यसै बाँदर उफ्रे जस्तो उफ्रेर यत्र दिन अवरोध गरेर केही न केही लास्टमा चारवटा बुँदा त्यस्तो त्यो फेरि चाहिन
त्यो पनि साडी उचाली उचाली होइन रमिता सर, साडी उचाली उचाली।
त्यही त, त्यत्रो साडी तानेर
ल भन्नुहोस् परिवर्तनजी, यसको उत्तर दिनुहोस् तपाईँले, दिनुपर्छ परिवर्तनजी, यसको उत्तर परिवर्तनजीले दिनुपर्छ।
काङ्ग्रेसले छोडेन छोडेन भनेको त पुरै बाख्रा जात्रा देखाएर के गरे लास्टमा सम्झौता गरेको त हिस्सा बुढी किच्च त
हेर्नुहोस्
के आयो सम्झौतामा?
फेरि त्यो कसलाई राखेछन् भन्छ, कसलाई राखेछन् भन्नु न फेरि त्यो सूर्य थापालाई। देश सकिएन, फिनिसै भइसक्यो कि देश त सिद्धियो।
हो ती त साइको जस्तो
त्यो हेलिकप्टरमा आउने मान्छेले के अरे रुखमा भोट हाल्नु पर्ने थियो, रुखमा भोट हाल्न नपाएर फेरि अरूले पनि हाल्ला भने बहुत डराए अरे मार्केटमा। के हो यो रमिता सर, कुरा के हो यो?
होइन,
म त बेसरी आयो आयो भने अब 2-1 बजीसम्म लाएर बुँदा ल्याएछन् केटाहरूले भनेको त के बा ती बुँदा पढ्दाखेरि त औधी चाहिँ हाँसो लाग्ने खालको बुँदा लिएर त्यो सम्झौता गरेर अझ के कारण राष्ट्रिय सहमति भनेर संसद खुलाउनु भने लाज भयो त है। छि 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 छि। एउटा केही
के आएछ के आएछ?
छ त त्यो पढ्नु भएन,
हेर्नुहोस् परिवर्तनजी, बरु डाइरेक्ट भन्नुहोस्, धोती त फुस्को फुस्को लगौटी पनि फुस्कन लायो, यो त भन्नुपर्छ। हेर्नुहोस् परिवर्तनजी, तपाईँ जस्तो व्यक्तिले यो भन्नुपर्छ।
हेर हेर तेलेको अब तेल निकाल्नु लागेको छ
मैले पढ्दाखेरि त त्यहाँ त गोर्खा मिडिया के के लेखाएको
काङ्ग्रेसलाई फुस्काउने भन्दा नि होइन, काङ्ग्रेसले गर्न खोजेको के त्यो आन्दोलन त्यत्रो दिनसम्म संसद अवरुद्ध गरेर नाटक देखाएर होइन, काङ्ग्रेस त कमसेकम डेमोक्रेसीप्रति प्रतिबद्धता, संसदीय व्यवस्थाप्रति प्रतिबद्धता, एमाले त्यसो उपद्रव गर्थ्यो पहिला पहिला होइन, एमालेलाई गाली गर्ने एउटा थियो, एमाले भन्ने पनि संसदीय व्यवस्था अराजक भएर निक्लिएको थियो पहिला।
परिवर्तन सरको यो टाइममा।
अब काङ्ग्रेसले त त्यस्तो धर्म छोडेको थिएन, ओ चाहिँ नि उफ्रेर धुङ्ग्री मुङ्ग्री गरेर त्यस्तो गरेर त चाहिँ नि सबै राष्ट्रपति आफ्नै त्यो काका बाउ त्यो बिचरा हजुरबाको चाहिँ हजुरबालाई धन्यवाद भन्न नदिएर हल्ला बिचमा धन्यवाद भनेर त्यो जबरजस्ती गर्ने गराएर त लास्टमा त त्यस्ता घोडा टेकेर हे भगवान् यस्ता पाराले पनि देश अगाडि बढ्छ भने।
के आयो के आयो त्यहाँ केही नाम आएन।
अर्को पनि गोर्खामा चाहिँ पृथ्वीनारायण शाहदेखि सबैको सङ्ग्रहालय बनाउने भन्ने कुरा छ, के हो परिवर्तन सर? यसको पनि एन्सर चाहियो।
हेर्नुहोस् परिवर्तन सर, तपाईँले सलाद पनि भेट्नु भएन आज।
के अनि पालुङटारको हाम्रो
हेर्नुहोस्, सलाद त भेट्नुहुन्छ कि भन्ने लागेको थियो, चखना त भेट्नुहुन्छ कि भन्ने लागेको थियो, आज त्यो पनि भेट्नु भएन। सरेआम बेइज्जत गरे जनताहरूले, तर तपाईँको उत्तर आएन। हेर्नु,
हाम्रो त्यो हाम्रो नुवाकोटेको ज्वाइँ त्यो ले पनि खासै त्यो धान्न विरासत धान्ला जस्तो छैन परिवर्तन सर। नुवाकोटे ज्वाइँले पनि केटोले पहिला काङ्ग्रेस सिद्धायो त्यो सरकारबाट बाहिर निकालेर जबरजस्ती प्रचण्डलाई उता भिरतिर ठेलेर अहिले फेरि चाहिँ नि त्यो बेइज्जत गरेर केटोले ओकटे।
रमिता सर नमस्कार है।
तनहुलाई राष्ट्रिय सङ्ग्रहालय बनाउने रे एकदम नेपालको ऊ भनेर आएको थियो बजेट भाषणमा होइन, पुरै काङ्ग्रेसी सङ्ग्रहालय, ए सरी सरी सरी, त्यो के के बनाउने भन्ने यो विषय के हो परिवर्तन सर? यसमा पनि प्रश्न पारिदिनु पर्यो।
उत्तरको डोको गयो, थुप्रो गयो, हेर्नु भारीका भारी भकारीका भकारी गयो प्रश्नको, तर उत्तर आएन।
ल ल ल फेरि अब
हेर्नु परिवर्तन सरले बाटोको म्याप मात्रै
अर्जुन पराजुली बन्ने कोसिस नगरौँ।
भोलि एउटा कविता लेख्छ अर्जुन पराजुलीले, डिक नदिकन माथि आएर डिका नदिकन लेख्छ त्यो मोराले फेरि एउटा कविता भोलि बिहानै राम्रो यही राजकुमार सरले फेरि पढ्नु नि होला, झ्याउ लाग्ने भयो सुन्नलाई।
होइन सर, अनि ए होइन सरहरू, अनि
त्यो मोराले लामो लेख्ला भन्ने डर भइसक्यो।
तर मलाई औधी मनपर्छ, हेर्नुहोस्, मलाई औधी मनपर्छ।
सरहरू यस्ता छाङ्नेको झोला बोकेर हिँडेपछि अनि प्रश्नको डोको भरिने भयो नि सर।
औधी मन
अनि 3-4 दिनसम्म त सिजिटी बढाएर केटाहरूले होइन 3-4 दिनसम्म त केटाहरूले सिजिटी बढाएर 39% पुऱ्याएर चाहिँ नि पुरै भारी बोकाएर हिँडे, 15% भयो भने ल ठिकै छ भनेर सातु खाएर सुतेको थिएँ।
प्रश्नले डोको भरियो, हेर्नुहोस् उत्तर आएन। हेर्नुहोस्
आज त फेरि केही पनि गरेन। यस्ता तालका मान्छेहरू लगानीकर्ताहरू के भए।
3-4 दिनमा यहाँ रमिता सर, 3-4 दिनमा भुँडी बोकाएको आज सबै भ्याइसकेको छ।
मैले भनेको थिएँ हेर नसिकाउ त साहुलाई, साहुले होइन होइन,
कतिसम्म गरे भने उहाँ 2-3 लाख रुपियाँ छुट दिन्छु भने हेर्नु। माइक्रो फाइनेन्सका ऋणलाई छुट दिने रे। हेर्नु, कम त जान्ने छैन आफै अर्थमन्त्री भएर बनाउनु।
साउले नोकरलाई कर्कला पाता, साउले जलुकाको पाता दुध दुहेर खान सिकाए जस्तो नसिकाऊ, बेकारमा सरकारलाई लगेर चाहिँ नि फलानु ठाउँमा बढाउन सकिन्छ भनेर नभन, तिनलाई के भनेको गएर जान्ने भएर 15% सही गरेर आएको थिएँ बुढा। तिनी बुढालाई जहाँ भेट्यो त्यहीँ चाहिँ नि टिपेर चाहिँ घाँटीमा समातेर माथि एकचोटि उचाल्नु पर्यो हावा।
अनि अर्को प्रश्न पनि छ मलाई रमिता सर, हाम्रो परिवर्तन सरसँग। त्यो कृषि विकास ब्याङ्कलाई 63 सालमा बाबुराम भट्टराईले तहस नहस बनाए जस्तो नेपाल सरकारका अरू ब्याङ्कलाई बनाए जस्तो फेरि बनाउँछ भन्दै थियो, त्यो किन यसपालि अरू त्यो माइक्रो फाइनेन्समा तहस नहस नबनाएको?
65 सालमा दिएको छ त तपाईँहरूलाई छुट
अहिलेको राज्यले, अहिलेको सरकार खराब हो कि काङ्ग्रेस सरकार ठिक हो सर? ल बताइदिनु पर्यो।
के छुट्दैन? छुट्दैन भन्न खोजेको के त? 65 सालमा कृषि विकासको 20,000 लोन माफी भए जस्तो भएन? को संयोजक?
ऋण खाएर एउटी महिलाले अस्ति नै भाषण गरेको थिए नि त कागजपत्तीमा, अलिअलि पैसा त हामीसित पनि छ, तर अब गर्मी लाखा मच्छरले टोक्छ, औषधि खानुपर्छ, मरे पनि तिर्नु हुने माइक्रो फाइनेन्सको लोन किन तिर्ने भनेर उसो गरी थिइन्। तिनलाई ल्याएर तिराउनु पर्ने भयो पैसा त दाम्नी।
अब सहकारीको त 5 लाखसम्मको त सुरक्षा भयो त, 5 लाखसम्म फिर्ता पाउने भयो नि अब सम्पत्ति बेचेर।
कहाँको सुरक्षा भयो?
सरकारले तिर्ने हो र नचाहिने
त्यही ठगिएको
होइन, सम्पत्ति बेचेर,
कुराका पछाडि देश भ्रममा चल्ने।
कम्पनीको मात्रै हो, ठगिएको कम्पनीको कर्जा दिने भनेको
सञ्चालकको सम्पत्ति बेचेर भने 5 लाखसम्म,
सञ्चालकको सम्पत्ति बेचेर सबै डिभोर्स भएर
ए बेचेर
5
सहकारी
होइन हो, धितो राखेर
लाखसम्म,
कहाँ ल्याएर तिर्ने?
हो। के को बेचेर भनेको? धितो राखेर के बेचेर?
5 लाखसम्मको भने फेरि करोड करोड राखेको छ नि मान्छेहरूले।
नचाहिने कुराका पछाडि लाएर मान्छेहरू त्यसै भ्रममा छन्।
त्यो त हो। कहाँको धितो छ र भने रवि लामिछानेका के का धिता हुन्?
उम्, भएको
के धितो
फिनिसै हो।
भए त तिरिहाल्थे नि, भएको भए तिरिहाल्थे नि।
छ? धितो भए तिर्दैन?
सम्पत्ति देख्नु भएन अस्ति हरिबिजोग।
यदि रहेछ भने 5 लाखसम्म पाउने भयो भन्ने कुरो हो नि।
कसको छ? अरू चाहिँ हिजो एउटा दिपा दाहालले चाहिँ फेरि एउटा स्टोरी लेखेको थिइन्, भएभरको चाहिँ जग्गा चाहिँ ल फिर्ता माग्यो भनेर चाहिँ बेचेर चाहिँ जम्मै गऱ्यो भन्ने थाहा पाउनु भएन? कहाँ ल्याएर तिर्ने अब?
जस होइन, मलाई यो आजसम्मको यो मन्थनबाट समाधान निक्लिने त उपाय केही थिएन होइन। अब सरकारको त पैसा दुरुपयोग अब त्यो सम्बन्धित व्यक्तिबाट असुल गराउन सक्ने हैसियत नभएपछि अरूले तिर्ने भन्ने थिएन, यो त हुन्छ भन्ने त थियो नै। लास्टमा कस्तो खालको सहमति भयो भनेर यो सहमति के खालको होला भनेको त गिलो गिलो डल्लो डल्लो केही न केहीको त सहमति गरेर अब प्रति अझ त्यो छानबिन आयोगदेखि के डर आइरहेको त्यस्ता आयोग है कठैबारै अझ डराएर सर्वस्व गर्छ कि यसले महाअभियोगी लाएर पृथ्वीबाटै लोप गराउँछ जस्तो गरेर मान्छेले व्याख्या गरे। आखिर यहाँ लास्ट लुक लुक कापेर अब समिति गठन गरेर भने त बर्बादै हुन्छ भनेको त।
सब लुक लुक कामिरहन्थे बिचरा। त लाउने खालको त उमा बस्ने त संसदीय सदस्य पनि चिठी लाउने खालको बिचरा।
समितिको सर, त्यो समितिको संयोजक चाहिँ एमालेको भागमा परेर एमाले फेरि सूर्य थापालाई नै प्रस्ताव गरेको छ अरे, पास चाहिँ भइसकेको छ होइन,
त्यही भइसक्यो, के अरे हाँसेर दाँत देखाइसक्यो
भइसकेको छैन, प्रस्ताव गरेको छ।
अब यो भोलि बिहानसम्म हाँसिरहने कि अहिले मात्रै हाँस्ने हो कमल सर? यो त यो कुरो सुन्दा त भोलि बिहानसम्म हाँसिरहनु मन लाग्यो त। अनि
सूर्य थापा चाहिँ संयोजक, अनि त्यहाँबाट चाहिँ भनेपछि चाहिँ खाना त खाएर चाहिँ बचियो भनेर खुसीयाली मनाएर चाहिँ त कमल सर।
अनि फेरि अर्को हिजो फेरि एउटा भिडियो आएको थियो, एउटा फेरि उहाँ हाम्रो त्यो पर्साई भन्ने दाइले महेश बस्नेत कि फलानालाई उचालेर ल तिमीले त्यो एउटा अडियो ल्याऊ म लगेर गर्छु भनेर कत्रो रमितो गरे।
हो, मैले पनि भेटेको देखाएको थिएँ।
त्यो गाडीमा गाडी।
कता कता मान्छे नेपालमा त्यस्ता पछि लाएर रमेश यहाँ एकचोटि क्लब हाउसमा मलाई झनै मलाई होइन आन्दोलन चलिरहेको थियो नि त्यो उसको बेलामा, अनि क्लब हाउसमा त्यो मोराले केही गर्दैन, त्यो डाम्नो केही पनि होइन, त्यसको औकात केही छैन भनेको, त्यस्तो नभन्नुहोस् त्यसो भन्नुहोस्, सानो नआँट्नुहोस् भनेर गाली गरे कसले हो यहाँ सम्झ्यो भने मैले अहिले यहीँ गाली गर्छु, त्यस्तो छ अवस्था।
कसम कसम पनि खुवाइरहेको थिएँ।
होइन, ती दुर्गा प्रसाई भने त यो बन्टुलाई नि माफ गर्ने खालका रहेछन् नि त, बन्टु बन्टु स्वभावका रहेछन्।
बन्टु त नजिस्काउने भने होची नराख्ने नि त, बन्टुले त कथेर त सही कुरा नि गर्छ क्या, दुर्गाले त कथेर पनि सही कुरा गर्दैन। यो देश रमिता, यो रमिता मेरो चाहिँ नि, यो रमिता चाहिँ रमितै भयो, देश त रमितै गरे। हेर्नुहोस् परिवर्तन सर, यस्ता रमिताले चाहिँ देश चल्दैन हेर्नुहोस्, फिनिसै हुने भयो कि देश त फिनिसै हुने भयो।
हाँस्दा हाँस्दै निद लाग्यो, म त सुतेँ हजुर। सबैलाई नमस्कार, गुड नाइट, सी you.
तपाईँको हो बागलुङे दाई, तपाईँको त प्युठानतिरको त तपाईँको छिमेकी मान्छे त्यो सूर्य थापा।
हस् हस्, गुड नाइट।
अनि मैले भनिरहेको छु त यो देश 100 वर्ष बन्दैन भनेको मैले अहिले 150 वर्ष पुर्याएँ त्यसलाई समय थपेर। तपाईँले थाहा पाउनु भएको छैन, मैले 100 वर्ष यो देश बन्दैन भनेको कम भनेछु भनेर अहिले मैले सच्याएर 150 वर्ष बनाइदिएछु।
100 वर्ष मरिहाल्यो।
150 वर्ष होइन, बन्दै बन्दैन।
यस्तो तालले त तपाईँ
इन्डियामा सरदर होइन, इन्डियामा सरदर 31 किलोमिटर रोड बन्छ अरे दिनमा, हाम्रो 240 दिनमा जम्मा जम्मी 28 किलोमिटर रोड बन्दो रहेछ। त्यही पनि म रोड बनाएको छु भनेर नाक फुलाउँछन् डाम्नाहरू। त्यो विकासको गति हेर्न त त्यो ग्वार्कोको त्यो फ्लाइओभर हो कि के क्रस ओभर के हो त्यो डाम्नो हेरे भइगयो नि। कति दिन भइसक्यो, कति महिना भइसक्यो, त्यही मान्छेलाई हकाइनिएर उता सातबाटतिर आउने मान्छेलाई सिधै कोटेश्वर पठाएको छ यार मान्छेलाई, पेट्रोल नोक्सान गरेर किन पठाएको?
कतै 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 त हो नि त्यो पिल्लर उठाएको छु भनेर नि यहाँ लि लि भनिरहेको रहेछ त अनि।
सर, एक दिन त्यताबाट हिँड्दै थिएँ, ठ्याक्क पेट्रोल सकियो, अनि त्यहाँ इमाडोल जानेतिर पेट्रोल पम्पमा तेल हाल्छु भनेर ट्राफिकलाई भनेको, यताबाट जानुहोस् भनेर देखाइदियो बालकुमारी। म एक राउन्ड लाएर आउँदाखेरि म कति गाह्रो भयो होला हेर्नुहोस् त। यस्ता पीडा त कति छन् कति छन् हेर्नुहोस्।
पेट्रोल नभए बेला बालकुमारी पठाएपछि नि मान्छे हुन्छ। फेरि मलाई त बालकुमारी
अनि मान्छेलाई सकियो।
त्यो त
पुलतिर हिँड्दाखेरि बालकुमारी पुलतिर हिँड्दाखेरि फेरि मलाई डर लाग्छ हेर्नुहोस्, त्यहाँ हिँडिसक्नु छैन।
हरेक कुरामा क्षमतामा ह्रास आइरहेको छ नि, त्यो त क्षमता चाहिँ एकदम खतम हुँदै गइरहेको छ, पर्फर्मेन्स क्यापासिटी एकदम घटेर गएको छ।
नि फेरि अब जस्तो यस्तो भएछ कि हुन हामीलाई गाल्न त पेन्सनले गालेछ। पेन्सनले कसरी अब 18 वर्ष भर्ती भएको मान्छे 36 वर्ष नहुँदै रिटायर हुने, 36 वर्षदेखि बाँच्ने, त्यो मान्छेले
हो
अनि
बाँचुन्जेल पेन्सन खाने, 10 वर्ष कान्छी स्वास्नी बिहा गर्ने, अनि त्यो स्वास्नीले मरेपछि नि खाने, कहाँबाट हुन्छ अनि मान्छे लाग्छ।
हो
56 वर्ष फोकटिया खाने,
वर्ष त पेन्सन पहिलाको नियम अनुसार के थियो अरे भने यसले 20देखि 25 वर्षसम्म पेन्सन खान्छ भन्ने हिसाबले गरेका। अब अहिले त 50 वर्षै पेन्सन खाने भयो क्या, डबल समय नै पेन्सन खाने भयो।
हो।
मान्छेको आयु पनि बढ्दै गयो, तलब
18 वर्ष जाहिर खाने, 18 वर्ष जाहिर खाने, 56 वर्ष पेन्सन मात्रै खाने कि यस्तो तालले पनि।
पनि देखियो। त्यस्तो त धेरै सङ्ख्या रहेछ भने हत्तेरिका, अनि देशले कहाँ धान्ने। पहिला पहिला पो 62 वर्ष 63 वर्षसम्म जागिर खान्थे र अब त्यसले अचम्मै पेन्सन खायो नि 20 वर्ष भन्ने हिसाब थियो।
68 वर्षकालाई पेन्सन दिने, 68 वर्षकालाई सामाजिक भत्ता दिने, 71 वर्ष त औसत आयु भइसकेछ। अब फिनिसै भयो कि देश त सिद्धियो।
अनि फिनिसै सकिँदै सक्यो।
त्यो ल्याउने फेरि कहाँ, त्यो ल्याउने फेरि एमाले सुरुमा 51 सालमा ल्याउँदाखेरि त्यो उ गरेर के कारणले ल्याउँ भन्थे, योले देश कङ्गाल बनाउँछ भनेको साँच्चै बनाइ छाडो, छाड्ने नि भयो, कसै हिम्मत छैन।
अब त्यतिखेर विरोध, अब त्यतिखेर पनि काङ्ग्रेसलाई यसै भन्थे, फिनिसै भयो अब सिद्धियो, काङ्ग्रेस सकियो भन्थे। अब यस्तै हो।
काङ्ग्रेसले त्यो 70ले झारेर फेरि देउवाले अस्ति 68मा ल्याउँदा त्यसले त त्यो 2 वर्ष भने त धेरै ठुलो सङ्ख्या हुँदो रहेछ नि फेरि।
अब 35, अब 35 40, अब 40 वर्षलाई पनि दिनुपर्छ।
त्यही काङ्ग्रेस झारेको फेरि त 70 उमा
अब यस्तो देश छ अनि के भने 40 वर्षको लागि भत्ता दिनुपर्छ। अब हेर्नुहोस्, अब नदिकन यहाँ देश टिक्न सकिँदैन के भने 40 वर्ष उमेर बेसी वृद्ध भत्ता अब ढ्याक ढ्याक पुरै छैन।
माथिबाट घट्दै आयो, हामी चाहिँ बढ्दै गइयो, हामीले चाहिँ छिटै पाइन्छ क्या।
यो पार्टीको झोला बोकेर देश फिनिस नबनाए चाहिँ हुने हो।
ढ्याक ढ्याक अब 40 वर्ष उमेर पुगेपछि 41 वर्ष आएपछि ढ्याक्कै 4000 भत्ता खाने हो, कुरै छैन।
भनेपछि अब भोलि के हुन्छ भन्ने कुरोको जिज्ञासा आयो यहाँ बजेटको कुरा गर्दाखेरि कहाँ डाइभर्सिफाइड भयो कुराकानी भनेर। अब भोलि आर्थिक विधेयकमा
आर्थिक विधेयकमा के आयो त्यो कुरो गरौँ न। आर्थिक ऐनमा के आयो?
केही छैन, नराम्रो केही छैन, सब राम्रो छ।
जे छ त्यही आयो, हाम्रो सेयर बजारलाई छोएन, सेयर बजारलाई छोएन, फिनिसै भइगयो नि। अब छुन्छ भनेर मान्छे त्यसै हकानिएर चाहिँ नि भएको चाहिँ नि कमर्सियल ब्याङ्क
त्यो 39% आएन नि होइन, यसपालि केही कुरो बोलेन 39मा।
केही छैन, केही छैन।
छैन छैन।
आयकर
केही बोलेन, केही बोलेन।
ल त्यसो भए राम्रै भयो। ल 10 महिनापछि प्रकाश सरको घरमा क्षेप्यास्त्र इजरायलले हाने पनि अब बजार बढ्यो, पैसा हुनेले सेयर किन्नुहोस्। आज भन्ने मैले
हो हो, कुरो त्यसरी क्लियर कुरा गर्नु पऱ्यो, प्रष्ट कुरो गर्नु पऱ्यो।
बजार त बढिहाल्छ नि दाइ, इन्ट्रेस्ट रेट यति कम छ।
प्रष्ट कुरो, क्षेप्यास्त्र प्रकाश सरको घरको कर्सामा क्षेप्यास्त्र खसे पनि बजार बढ्छ, नकराइकन भोटो भोटो सेयर किन्नुहोस्।
भोलि अस्ति मैले अस्तिको दिन भनेको थिएँ, मैले अस्ति साथीहरूलाई, मैले हिजो साथीहरूलाई भनेको थिएँ, मैले हिजो साथीहरूलाई कारोबारका अवधिमै मैले सेवनको प्रवाह नगरिकन मलाई कारवाही हुन्छ भन्ने कुरो चाहिँ नि महसुस नगरिकन मैले भनेको थिएँ, साथीहरू आजको मूल्यमा तिमीहरूले सेयर किन्न पाउनु भोलि हेर आँट भनेको साथीहरूले आँटेनन्, गए फिनिसै भइसक्यो।
कसैले चेन्ज गर्नु छ, मलाई यो सेयरले हुँदैन भने चेन्ज गर्नुहोस्, सेक्टर चेन्ज गर्नुहोस्। अब कुरो के भयो भन्दाखेरि कसैलाई मेरो यो सेयर साट्न मन लागेको थियो मलाई भन्ने मनमा छ भनेदेखि भोलि पहिलो आवरमै सेयर साटिहाल्नुहोस्, आनन्दसँग साट्नुहोस्, ढुक्कसँग बस्नुहोस्। कहिलेसम्म बस्नुहोस् भनेदेखि 2027।
मलाई सबभन्दा नमजा लाग्यो नि परिवर्तन सर, अघि बिहान त्यो बजेट वक्तव्य आउनुभन्दा लगभग 2-3 घन्टा अगाडि त्यो सुभाष भट्टराई सरले आएर के किन त्यो चाहिँ त्यो फल्ट कुरा गर्नु परेको होला?
मिसन 84 भनिदिनु भयो क्या परिवर्तन दाइ, मिसन 84सम्म पुगोस् भनिदिनु भयो त।
अहिलेको अहिले झुट्टा हुनलाई 2% 5%मा झर्छ यो चाहिँ क्यापिटल गेन ट्याक्स भनेर चाहिँ किन बोल्नु परेको थियो?
त्यो भनेको तपाईँहरूलाई त्यो भने उहाँले त्यो घट्छ भनेर 39% लाग्छ भनेर चाहिँ तपाईँहरूलाई सचेत गरायो।
यसो झारी पो हाल्छन् कि भनेर चाहिँ झटारो हान्नुभयो होला।
खै अब उहाँलाई आज 2 घन्टा पनि नटिक्ने कुराहरू अगाडि आएर बोलेर आफै हल्का हुन के जाँगर चल्यो होला जस्तो लागेर क्या मलाई छक्क परेको हो।
त्यो 5% र 7.5%मा नि घटा भन्नुभयो भने तपाईँलाई 39% जाग्छ। त्यस्ता कुराहरू गर्नु हुँदैन हामीले।
त्योभन्दा नि त्यो
अन्तिम कर
कुरा उठाउनै हुँदैन के परिवर्तन सर, कुरा उठाउनै हुँदैन।
प्रस्ताव लिएर प्रस्ताव सुझाव दिने जाने होइन, अरूभन्दा नि होइन, लगानीकर्ताको नाम गरेर
5% 7.5% ठिक्क छ त। 5%
होइन,
लगानीकर्ताको नाम
लङ
उहाँले त
भिरेर
टर्मलाई, 7.5% चाँडो गर्नेलाई ठिकै हो नि यो त।
ठोक्कै गरेर भन्नुभएको थियो नि त, 5%मा झर्छ यो, 7.5% चाहिँ 5%मा झर्छ भनेर चाहिँ उहाँले ठोक्कै गरेर भन्नुभएको थियो नि त। त्यो बेकारमा चाहिँ क्या त्यो अनावश्यक।
नाम बेचेर होइन, लगानीकर्ताको नाम बेचेर सुरुवाल तान्दै सिँगान पुज्दै त्यो गएर 15%मा भए पनि ठिक्क छ भनेर जाने त हाम्रो त्यो अनसनमा कुखुरानी बाजे कता गए?
त्यो बाजेलाई भेटाइदिनु त कमल सर, मलाई नि एकदम भेट्नु मन लाग्यो।
त्यो पनि ठिक छ, तर लसमा पनि कभर गर्न दिनु पर्यो। लसमा पनि तिर्ने, यता पनि तिर्ने,
हो।
अनि तपाईँको अब दिमाग छ, तपाईँको
यहाँ त बढी परिरह।
यो लसको कभर भनेर बढी जान्ने नहुनुहोस् है तपाईँहरू। बोल्ने कुरो बोल्नुपर्छ यार, जे पाइ त्यो नबोल्नुहोस्।
नेपालमा
लस कभर लस कभर जिन्दगीमा अडिट रिपोर्ट बनाएर बुझाएको छैन, व्यवसाय गरेको छैन, लस कभर कति न लस कभर के बोलेको छु भन्ने कुरो थाहा छैन, जे पाइ त्यो बोलेको छु।
हामीलाई यहाँ चाहिँ 2-5 लाख रुपियाँको चाहिँ यहाँ हिसाब छ।
लस कभर लस कभर
अब त्यहाँ लस कभर गर्ने भनेर चाहिँ मान्छेलाई नभड्काउनु है। त्यो
लस कभर भनेको पाङ्रे कुरा हुन्, पाङ्रे जसले बुझेको छैन उसले सतै कुरा गर्ने मान्छे हो क्या।
त्यो आठवटा छ नि शेयर बजारका आठवटा हलेहरू चाहिँ कता के गर्दैछन् अहिले?
कति गम्भीर चिज हो भन्ने कुरो बुझेको छैन मान्छेले।
पर्सेन्ट ग्यारेन्टी, 100% ग्यारेन्टी भनेर गहना किनेको नक्कली रहेछ आजभन्दा 15 वर्ष अगाडि। के गर्ने हो लस कभर?
त्यो लस कभर गर्ने भने नेपालमा यो असम्भव कुरोमा चाहिँ कसैले नै त्यो पैरवी नगर्नुहोस्।
त्यही त अनावश्यक तर्क राखेर म अरूभन्दा भिडभन्दा फरक छु भन्ने कुरो चाहिँ गर्दै नगर्नुहोस्। लस कभर भन्ने चिजले कति इम्प्याक्ट पार्छ भन्ने कुरो त्यो गहिराइमा बुझेर हेर्नुहोस्, पहिला छिरेर हेर्नुहोस्, अनि थाहा हुन्छ।
ल साथीहरू, म सुत्न जान
त्यसपछि भन्न पो सजिलो छ।
यो ट्याक्सको कुरो त्यही भएर गर्नै हुँदैन 5% र 7.5 ठिक्क छ, कम पनि होइन बढी पनि होइन।
होइन, हामीले माइली सुन्नु न, होइन, हामीले माइली ठुल्या लस कभरकै कारणले गर्दा मरिन अस्ति नै।
हो,
तपाईँहरू कुरा गर्नुहोस्, म सुत्न जान
सोध्नै पर्दैन, सिधै गयो, सिधै सुत्न जानु।
साथीहरू एकछिन एक मिनट, एउटा नारा भन्दै म कुरा टुङ्ग्याउँछु।
माइली ठुल्याको भतिजो नि जान्छ फेरि यो लस कभरले।
तपाईँको महाराजको अन्तर्वार्ता आइरहेछ उता, महाराजको रौद्र रूपबाट उता अर्कै रूप आएछ हेर्नुहोस्।
आउँछ ल।
रौद्र रूप हेर्न जानुहोस् उता, महाराजको अन्तर्वार्ता आइरहेछ। तपाईँ ओकेजी, तपाईँको महाराजको अन्तर्वार्ता आइरहेछ उता हेर्नुहोस्, महाराजको बोली हरायो, बोलीमा दम हरायो
कौन सा उहाँ जाँदाखेरि चाहिँ बेसरी मातम बन्छ।
ए राजु दाइ,
फाइनेन्स सक लागिसक्यो।
हजुर, महाराजको रौद्र रूप हेर्न जानुहोस्, उहाँ बोली हरायो, दम हरायो बोलीमा, बोली एकदम मधुरो हो।
अब
होइन होइन, म कतै जाँदिनँ, अब सुत्छु। अब 9 पनि बजिसकेछ होइन।
ओकेजी तर्सिसक्यो फाइनेन्स सक्दैन।
अब मेरो एउटा नारा छ, मेरो एउटा नारा छ, नेपालको पानी अर्थतन्त्र धानी भन्ने नारालाई।
महाराजै तर्सेर हिँड्छ उहाँ अन्तर्वार्ता हेर्नु न, उहाँ कस्तो मलिनो अनुहार छ, एकदम मलिनो स्वर छ हेर्नुहोस् महाराजको।
होइन, सुन्तला जस्तो फललाई सुन्तला होइन।
ओकेजी त त्यसपछि हो, महाराज भनिसकेपछि।